अहिले कतिवटा हाम्रो डिभिजन र कतिवटा प्रडक्टहरू छ?
अहिले टोटलमा हाम्रो सातवटा डिभिजन छ, अरू बाँकी छवटा चाहिँ ह्युमनमा, सबै मिलाउँदा 300 एबभ भइसक्यो।
फार्मा कम्पनीले चाहिँ डाक्टरलाई चाहिँ इन्फ्लुएन्स गरेर औषधि लेखाउँछ भन्ने छ।
डाक्टर साहबहरूले जति नै गरे पनि क्वालिटी नहुने प्रडक्ट चाहिँ लेख्दै लेख्नुहुन्न है। जेनेरिक प्रेसक्रिप्सन सैद्धान्तिक रूपमा सही हो, गलत छैन।
त्यो कोल्ड वार जस्तो कन्फ्रन्टेसन जस्तो देखिरहेको हुन्छ नि एपोन र डिडिएको, खास तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ के छ?
तरिका फरक हुन्छ, त्यसले गर्दा अलिकति डिफ्रेन्सिएट आउँछ, लास्टमा गएर एउटा पोइन्टमा त मिट हुन्छ।
फार्मा मार्केटिङ चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ अलिकति भनौँ न अनहेल्दी भयो भन्ने खालका कुराहरू पनि आउँछ।
तर नेपाली जनता पनि त्यति जान्नलाई पढे लेखेको त्यति बुझ्ने हुनु पर्यो। गएर चाहिँ कि मैले के लिँदैछु, मैले के खाँदैछु।
तपाईँहरूको अहिले लिडिङ प्रडक्टहरू कतिवटा जति छन्?
देशमा कुनै पनि नभएको औषधि त्यो चाहिँ हामीले उत्पादन गरेर त्यस्तो प्रडक्टलाई अगाडि लिएर आयौँ।
नेपालका सबै कम्पनीका औषधिहरू त्यति विश्वास गरेर खान योग्य छ?
तर मोस्टली हामी ट्रस्ट गर्न सक्छौँ स्वदेशी हाम्रो औषधि। अब हामी जस्तो भनौँ न स्वदेशी कम्पनीहरू नेपालमै यदि उत्पादन गर्ने हो भने त्यो खाद्य पूरकहरू इकोनोमिक रेटमा अझै पनि बजारमा लिन सकिन्छ, यदि हाम्रो गभर्मेन्टले एलाउ गर्ने हो भने।
तर त्यो मान्छेले बुझ्दा औषधि नै भनेर बुझिरहेछ।
औषधि।
औषधि महँगो भयो भनेको छ, गाली तपाईँहरूले खानु परेको छ।
अब जस्तै तपाईँ पत्रकार हुन्छ, कुनै एउटा एकजना पत्रकार साथीले केही नराम्रो गर्ने, पत्रकार एज अ समाजै बदनाम गरिदिन्छ नि।
दिपेश साहब नमस्कार, स्वागत छ।
नमस्कार।
लामो समय प्रतीक्षा गरियो तपाईँलाई यो पडकास्टमा ल्याउनका निम्ति। अब दिपेश प्रधान भन्ने अब नामै काफी छ जस्तो लाग्छ नेपालको फार्मास्युटिकल इन्डस्ट्रीमा। धेरै लामो समयको तपाईँको योगदान, अनुभव छ। झन्डै 3 दशक पुग्न लागिसकेको छ तपाईँको योगदान। र यति बेला तपाईँ एसियन फार्मास्युटिकलको जेनरल म्यानेजर र एपोनको तपाईँ मार्केटिङ सर्कलको प्रमुख पनि हुनुहुन्छ। अब आज हामी बेसिकल्ली यो फार्मा मार्केटिङको बारेमा अलिकति बढी फोकस भएर कुरा गरौँ। यो फार्मा मार्केटिङको तपाईँहरूले सुरु गर्दा त यो आजको जस्तो बृहत पनि भइसकेको थिएन होला। तपाईँ यो फार्मा मार्केटिङको सेक्टरमा कसरी छिर्नुभयो र त्यो बेलाको परिस्थितिहरू कस्तो थियो, यसबाट सुरु गरौँ।
धन्यवाद, फेरि पनि नमस्कार दोस्रो सर, तपाईँको the pharma talk होइन, त्यो यति राम्रो भइरहेछ, तपाईँले मलाई स्थान दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब विगतलाई सम्झिँदाखेरि हाम्रो भनौँ न फार्मा मार्केटिङमा म कसरी छिरेँ भन्ने कुरामा अब म एज अ भनौँ न बच्चैदेखि मेडिकल फ्यामिलीमै, बुवा पनि एउटा मेडिकल पोस्ट भएको हुनाले मेडिकल फ्यामिलीमा हुर्केको, त्यतिखेरदेखि देख्दै आएको थियो। हाम्रो सिनियर अग्रज सरहरू जो मतलब उहाँलाई भेट्न आउनुहुन्थ्यो, उहाँहरू कसरी प्रेजेन्ट गर्नुहुन्थ्यो, राम्रो लाग्थ्यो भनौँ न, एकदम स्मार्ट, उहाँहरूको बोल्ने तरिका, प्रेजेन्टेसन जहिले लाग्थ्यो, आफू त सानै थियो, बच्चा थियो, देख्थ्यो। र पछिल्लो उसमा आएपछि आफ्नो कलेज लाइफ सकिँदाखेरि फ्री बस्दाखेरि त्यस्तै कुरामा अब के गर्ने भन्ने कुरामा मेरो एकजना मामा हुनुहुन्छ, उहाँ पनि डक्टर हुनुहुन्छ, किन यता ट्राई नगर्ने, खालि अहिले बस्नुभन्दा किन हजुर हेर्दै जाऊ, यसमा राम्रो छ, प्रोफेसन सिकिन्छ, मार्केटिङ हो भन्ने कुरा गर्नुभयो। अनि त्यो बिचमा मैले अलिकति अगाडि एउटा अर्कै कम्पनीमा मार्केटिङकै, सेल्स एन्ड मार्केटिङको थोरै समय 2-3 महिना काम गरेको छु, त्यसमा नि रमाइलो लागेको थियो।
भनेको
नन फार्मा सेक्टर थियो, त्यो चाहिँ अझै कन्सेप्ट सेलिङ थियो, अनि त्यसको मार्केटिङ गरेको थियो। अनि राम्रो लागेन, ट्राई गरौँ न भनेर त्यतिखेर ठ्याक्कै हाम्रो एसियन फार्मास्युटिकल्सको भ्याकेन्सी आएको थियो नोकरी ठ्याक्कै त्यही टाइममा, अनि त्यहाँ एप्लाई गरिएको थियो। सो त्यो बिचको पिरियडमा मतलब इन्टरभ्यूहरू भयो, त्यसपछि केही समय लाग्यो, त्यसपछि त्यसमा आएर मतलब सेलेक्सन भयो। त्यहाँदेखि आजसम्म हामी यहीँ गरिरहेछौँ। अब यो त्यतिखेरको स्थितिमा फार्मास्युटिकल इन्डस्ट्री मार्केटिङमा अब मैले भने मलाई अब पहिला देखेको हिसाबले जुन थियो नि हाम्रो अग्रज सरहरू जसलाई देख्थ्यो र उहाँहरूलाई देख्दा मलाई सबै थाहा थियो जस्तो लाग्थ्यो क्या, यो विषय त थाहा नै भएको हो, देखिआएको बच्चाको छ। तर यहाँ आएर हाम्रो एसियनमा ट्रेनिङ जब हाम्रो मोर देन 3 विक्स, 3 हप्ता 21-22 दिनको हाम्रो ट्रेनिङ भएको थियो, त्यतिखेर गइसकेपछि त ओहो यहाँ त अझै डेप्थमा जानु रहेछ, यो त भास्ट पो रहेछ। यति मात्र होइन, प्रडक्ट नलेजदेखि लिएर भनौँ न धेरै चिज पढ्न पर्ने होइन। 3 हप्ता हामीलाई होटलमा राखेर बिहानदेखि बेलुकासम्म पढाएको छ, सिकाएको छ होइन, त्यो के पनि थाहा छैन जस्तो लाग्यो। त्यसपछि जुन बाहिरबाट देखेको थियो, भित्र गइसकेपछि त एकदम यो त एकदम भास्ट रहेछ भन्ने कुरा आयो। अनि त्यतिखेर मलाई अरूभन्दा पनि कस्तो भन्दाखेरि ट्रेनिङकै पिरियडमा मेरो अग्रज दाजुहरू हुनुहुन्थ्यो सँगसँगै, पहिल्यै एक्सपिरियन्स, म त फ्रेसर्स थिएँ होइन, आफूलाई लाग्थ्यो चाहिँ मलाई थाहा छ, तर उहाँहरूले पनि एकदम मतलब बढावा दिनुभयो, उहाँले इन्करेज गर्नुभयो। त्यो हामी सँगसँगै बसेको थियौँ 3 हप्ता एउटै होटलमा, एउटै रुम सेयर गरेर बस्दाखेरि हाम्रो शरण दाई हुनुहुन्थ्यो, अहिले बितेर जानुभयो, म मुकुन्द दाई हुनुहुन्थ्यो होइन, पूर्ण अधिकारी, उहाँहरूले भाइ होइन यो प्रोफेसन केही गर्न सकिन्छ गर छन् होइन, उहाँले मोटिभेट गर्नुहुन्थ्यो। हामी वो भनौँ त्यो बेड ट्रेनिङ अति पढेर फेरि बिहानै एक्जाम हुन्थ्यो होइन, अनि अरू एक्टिभिटिज प्र्याक्टिकलहरू हुन्थ्यो। सो गर्दै जाँदाखेरि अनि रमाइलो लाग्न थाल्यो बिस्तारै। अनि त्यहाँ राम्रो गरिसकेपछि अलिकति छ नि केही गर्नुपर्छ, केही गऱ्यो भने हुँदो रहेछ भन्ने फिलिङ आउनु थाल्यो। सो यस्तै तरिकाले अब यो प्रोफेसन आयो। त्यतिखेर मार्केटमा जाँदा भनौँ न नयाँ नयाँ थिएँ, त्यही माथि नयाँ नेपाली कम्पनी होइन, नयाँ नेपाली कम्पनी, त्यो पनि यस्तो एडभान्स प्रडक्टहरू नयाँ नयाँ प्रडक्ट लिएर आएको थियो होइन। डक्टरहरू छक्क पर्नुहुन्थ्यो अब भनेर मेडिकल प्रोफेसनहरू थियो। अनि नेपाली कम्पनीले पनि यस्तो प्रडक्ट ल्याएको, यस्तो यस्तो एन्टिबायोटिक ल्याएको, यस्तो यस्तो प्रडक्ट ल्याएको भनेर सोध्नुहुन्थ्यो, के काम गर्छ र चल्छ र भनेर। मेरै बुवाको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले सोध्नुहुन्थ्यो, ए बाबु के छ काम गर्छ? मैले त्यतिखेर भनेको थिएँ कि ल यदि यो प्रडक्टले काम गर्दैन, यो प्रडक्टमा कम्प्लेन छ भने त्यो दिनबाट म यो कम्पनीमा रहन्न भनेर मैले त्यतिखेर भनेको थिएँ। आज भनौँ न 28 वर्ष भयो, सो आजसम्म यहीँ छु। सो त्यतिखेरको प्रोफेसनमा भनौँ नेपाली कम्पनीप्रति विश्वास भन्ने नै गाह्रो थियो।
इन्डियन मल्टिनेसनल
विदेशीहरू नै थिए होइन, केही नेपाली कम्पनीहरू छ जसले बिस्तारै अगाडि बढ्दै गएको थियो। हामी भनौँ न त्यतिखेर आउँदाखेरि नेपाली कम्पनीमा नाम आएकोमा चौथो पाँचौँमा हामी त्यतिखेर आएको थियो, अलि नाम चलेको अरू पनि थिए होइन। सो त्यही गर्दा गर्दै आज सिचुएसन यस्तो आएको छ कि जो सबै हाम्रो मेडिकल प्रोफेसनको, हाम्रो औषधिको भनौँ सबैजनाले हाम्रो अर्गनाइजेसन एसियन भनेर चिन्छन्, मलाई चिन्छन्, माया गर्नुहुन्छ उहाँहरूले। सो त्यो पहिला सुरु त हाम्रो प्रडक्टकै क्वालिटी भनौँ, त्यसले गर्दाखेरि हामीलाई काम गर्न पनि अलिक सजिलो भयो।
जस्तो 27-28 वर्षको तपाईँको दौरान भयो भन्नु त, सुरु सुरुमा त्यो प्रतिस्पर्धा गर्नलाई पनि तपाईँहरूलाई कठिन थियो। डाक्टरहरूले तपाईँलाई पहिलाको प्रतिक्रिया के हुन्थ्यो? जस्तो अघि त तपाईँले अलिकति भन्नुभयो, जस्तो इन्डियन कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरूको मार्केटिङको स्ट्राटेजी कस्तो हुन्थ्यो र त्यो भिडमा तपाईँले कस्तो स्ट्राटेजी बनाएर चाहिँ एसियन अगाडि बढ्यो?
पहिला सुरु त हामी आउँदाखेरि नर्मल उसमै भनौँ, जो सबैले एक्टिभिटीहरू गर्ने हामी गर्दै आएको थियो। अझ भित्र कसरी के गर्ने हामीलाई भनौँ न हाम्रो सरहरू हुन्छ दिवाकर सर होइन, टन्डन सर, दिवाकर सर भित्र टन्डन सर गयो थियो, उहाँ जानुभयो। त्यसपछि मेरो गुरु अर्को हुनुहुन्छ सुदीप प्रकाश नस्कर, नस्कर भाइ छ, उहाँहरूसँग काम गर्दै जाँदा उहाँहरूले सिकाउनु भयो, मतलब काम कसरी गर्ने के गर्ने होइन। हामी लाइक अरूले गरेको एक्टिभिटी मात्रै होइन क्या, हामीले पनि केही नयाँ गर्नुपर्छ होइन। अब हाम्रो स्ट्राटेजीमा भन्ने हो भने हामीले पहिला सुरु के गर्यौँ भन्दाखेरि स्वदेशमै चाहिँ अरू स्वदेशी कम्पनीको नभएर या स्वदेशमा कुनै पनि नभएको औषधि त्यो चाहिँ हामीले उत्पादन गरेर त्यस्तो प्रडक्टलाई अगाडि लिएर आयौँ। या भनौँ नेपाली इन्डस्ट्रीको अरू कसैको नभएको त्यस्तो प्रडक्टहरू अगाडि लिएर डक्टरको पेस भयो। त्यसले गर्दा कति डक्टर साहबहरूले भनौँ मेडिकल प्रोफेसनको हाम्रो प्रोफेसनल्सहरूले सोध्नुहुन्थ्यो प्रडक्टले कसरी काम गर्छ, यस्तो प्रडक्ट पनि ल्याउने भनेपछि त्यसबाट मन जित्न सफल भयो। त्यो प्रडक्ट उहाँहरूले चलाउनु भयो, त्यो प्रडक्टको रिजल्ट पनि देख्नुभयो होइन। अब हाम्रो इक्जाम्पललाई क्ल्यारिथ्रोमाइसिन त्यो जमानामा हामीले होइन नेपालमै फर्स्ट टाइम होइन कुनै पनि न स्वदेशी कम्पनी न विदेशी कम्पनी त्यो प्रडक्ट ल्याएर त्यो प्रडक्टको हामीले मार्केटिङ गऱ्यौँ होइन। त्यो प्रडक्ट भनेको करिब हामीले 56-57 सालमा हामीले त्यतिखेर ल्यायौँ। 55 सालमा हामीले लन्चिङ गर्दाखेरि विदेशीको भएको नेपालीको नभएको प्रडक्टहरू सुरुको लटमा आयो। हाम्रो भनौँ धेरै प्रडक्टमध्ये हामीले फर्स्ट लन्च चाहिँ 4वटा प्रडक्टबाट गरेको थियौँ, जुन त्यो विदेशीहरूको भएको नेपालीहरूको नभएको प्रडक्टहरू ल्याएर। त्यसपछि गर्दै जाँदा फर्स्टमा चाहिँ हामीले कसैको नभएको चाहिँ क्ल्यारिथ्रोमाइसिन होइन, त्यो भनेको अब हायर एन्टिबायोटिकको त्यतिखेरको हायर एन्टिबायोटिक, त्यो पनि हेलिकोब्याक्टर पाइलोरी एच पाइलोरी अल्सर जसले गर्छ त्यस्तो प्रडक्ट ल्याएर गयो। त्यसको लागि हामीले भनौँ न अब यहाँ धेरैजना डक्टर साहबहरू गरेको मेडिसिन थियो, त्यो औषधि पहिला विदेशबाट आउँथ्यो, अब थाइल्यान्डबाट आउँथ्यो, इन्डियाबाट आउँथ्यो, ब्ल्याकमा बिक्थ्यो यहाँ होइन, किनभने चाहिन्थ्यो के गर्ने उपाय छैन, ल्याएर 250 mg तपाईँको 100 रुपिस पर ट्याब्लेट थियो त्यतिखेर।
त्यति बेला
हामीले ल्याउँदाखेरि हामीले यहीँ उत्पादन गर्दा हामीले 50 रुपियाँ 52 रुपियाँमा हामीले यहाँ गऱ्यो 250 mg 500 रुपियाँमा पेट 98 रुपियाँ भयो। सो त्यस्तो किसिमको प्रडक्टहरू ल्याइसकेपछि डक्टरहरूमा अझै ट्रस्ट बिल्ड भयो। उहाँहरूले भनौँ न त्यसको एक्टिभिटी हामीले मेडिकल एजुकेसन भनौँ न सिएमई गऱ्यौँ, जुन चाहिँ अब विदेशबाटै एउटा रिनाउन्ड प्रोफेसर आएर हाम्रो यहाँबाट सबैले उहाँ आएर त्यो प्रडक्टको एक्टिभिटी त्यस्तो किसिमको एक्टिभिटीहरू गर्दै जुन medical education CME continuous medical education CME हुन्थ्यो, त्यस्तो एक्टिभिटीहरू गर्दै जाँदाखेरि अब त्यसले गर्दाखेरि डक्टर लेभलमा त्यो मोलिक्युलको बारेमा, त्यो प्रडक्टको बारेमा कसरी चलाउने त्यही गर्थे। अब भन्ने जस्तो किसिमको चिजहरू भनौँ, त्यो एजुकेसन दिँदै जाँदाखेरि अनि प्रडक्टहरू पनि चलाउँदा प्रडक्टबाट पनि रिजल्ट राम्रो आइसकेपछि यस्तै चिजहरूले गर्दाखेरि मतलब ट्रस्ट लेभल बढ्दै गएर हाम्रो भनौँ न स्ट्राटेजी यही लेभलमा।
जस्तो पहिले तपाईँहरूको एसियन अब जस्तो भनौँ न तपाईँहरूले त्यो त भइहाल्यो, त्यसपछि तपाईँहरू बिस्तारै यो साइकेट्रिकतिर पनि तपाईँहरूले टप गर्नुभएको भनेको नेपाल अलिकति बढी फोकस र नेपालको सन्दर्भमा चाहिँ होइन, त्यो कुन क्याटेगोरीमा जाने भनौँ न, कुन डिभिजनबाट जाने भन्ने त्यो डिटर्मिनेसन चाहिँ कसरी डिटरमाइन कसरी भयो?
अब त्यतिखेरको आवश्यकता र केही नयाँ गर्ने चिजमा हाम्रो चेयरम्यान सर, हाम्रो कालेश्वर घिमिरे सर हुनुहुन्थ्यो एज अ चेयरम्यान सर, हाम्रो त्यतिखेरको एमडी, अहिले सिएमडी, चेयरम्यान एमडी हाम्रो तन्वीर खमात सर र हाम्रो एक्जिक्युटिभ डिरेक्टर सर यदि सर हाम्रो सदर सरमा हुनुहुन्थ्यो उहाँहरू र हाम्रो अरूभन्दा नै सँगसँगै हाम्रो टेक्निकल डिरेक्टर त्यतिखेर हुनुहुन्थ्यो सूर्यनारायण राव सर, हाम्रो नेपाली फार्मा इन्डस्ट्रीको पिता भनेर हामीले जसलाई हाम्रो छ उहाँहरूको कन्सेप्ट हो। म त भर्खर बच्चै थिएँ भनौँ त्यतिखेर होइन, उहाँहरूले त्यतिखेर नयाँ सेगमेन्टमा जानुपर्छ, नयाँ गर्नुपर्छ। अब जेनरल त हाम्रो राम्रो भइरहेको थियो, मार्केटमा थियो, पहिलादेखिको कन्सेप्टमा उहाँहरूले यो पनि ल्याउनुपर्छ भनेर गरिसकेपछि त्यतिखेर हाम्रो फागुनी महतो दाई पनि त्यो सेगमेन्टमा पहिला काम गरेर उहाँ पनि आउनुभयो र उहाँको साथमा उहाँले लिड गरेर न्युरो साइकेट्रिक डिभिजन हामीले लन्च गऱ्यौँ। अनि त्यसमा चाहिँ यसरी नै नयाँ नयाँ मलिकुलहरू ल्याउँदै र रसमहरूको भनौँ मार्केटको डिमान्ड र हाम्रो भनौँ विशेष गरी रसमहरूको रिकमेन्डेसन यस्तो यस्तो मलिकुल ल्याउँदा राम्रो हुन्छ भनेर त्यही उसमा र हाम्रो राव सर, हाम्रो डिरेक्टर सरहरूको उसमा चाहिँ हामी अगाडि बढ्दै गयौँ। त्यसले सबैलाई हामीलाई राम्रो गर्दै गर्दै नयाँ सेगमेन्टमा हामी आज भनौँ न एउटा लिडरसिपकै उसमा गएको छ न्युरो साइकेट्रिक डिभिजनमा, हाम्रो सोलर डिभिजन छ।
अहिले कतिवटा हाम्रो डिभिजन र कतिवटा प्रडक्टहरू छ?
अहिले टोटलमा हाम्रो 7वटा डिभिजन छ। 7वटामा एउटा चाहिँ एनिमल केयर डिभिजन भयो, अरू बाँकी 6वटा चाहिँ ह्युमनमा ओरल टपिकल सेगमेन्टमा हाम्रो चाहिँ त्यो चाहिँ 6वटा डिभिजन छ।
Total product?
Total product अहिले मोर देन हाम्रो सबै मिलाउँदा 300 एबभ भइसक्यो विथ रेन्ज गर्दाखेरि।
त्यसमा तपाईँहरूको अहिले लिडिङ प्रडक्टहरू कतिवटा जति छन्?
लिडिङ अब सजिलोसँग नाम सुन्नु पर्दाखेरि तपाईँहरू सबैले जन्मसमा आएको हाम्रो यस, तपाईँले आफै भन्नुभयो, सबैको मुखमा आउँछ, खुसी लाग्छ।
प्यान्टप।
यो चाहिँ हाम्रो यसलाई बनाउनलाई भनौँ न,
त्यसरी कथा भनिदिनु न।
ओके, त्यसको कथा चाहिँ कस्तो छ भनेर तपाईँले भनिहाल्नुभयो। अब लिडिङ प्रडक्ट कतिवटा छ भनेर सुरुमा सबैको मुखमा नाम प्यान्टप नै आउँछ। हामीले त्यतिखेर हाम्रो जेस भन्ने फलिकल थियो ओमिप्राजोल, त्यतिखेर प्रोटोन पम्प इन्हिबिटरमा ओमिप्राजोल एकदम चल्दो बल्दो थियो, हाम्रो जेस थियो, नेपालीमा हामी फैलाएको थियो, त्यसमा पनि चलाइरहेको थियो। 81 मार्केटमा नयाँ मोलिकुल आयो, हाम्रो पनि प्लानमा थियो। विदेशी कम्पनीको दुईवटा पहिल्यै ठ्याक्क आयो, त्यसको एक महिनाको अन्तरालमा हामीले पनि लन्च गऱ्यौँ त्यो प्रडक्टलाई प्यान्टप। अब त्यतिखेर त्यो प्यान्टप हाम्रो तपाईँलाई त्यतिखेर लन्च गर्दाखेरि सबैले फेरि त्यही क्वेसन आउँछ नि त होइन, अब जस्तो राम्रो थियो अनि ए त्यो आएको छ, ल ठिक छ राम्रो छ, ट्रायल गरेर हेर्दा राम्रो हुँदै गर्ने गयो। त्यसको पनि रिजन पनि डिफ्रेन्ट पनि के छ भन्दाखेरि हाम्रो राव सरको जुन हाम्रो इन्टरनल फर्मुलेसन भन्छौँ, अब टेक्निकल पार्ट हो, हाम्रो फार्मासिस्टहरू हुनुहुन्छ टेक्निकल हाम्रो टिमको चाहिँ उहाँहरूको टेक्निकल सर्टेन सेड्युल हुन्छ। हाम्रो प्यान्टप तपाईँले देख्नुभयो होला अरूभन्दा अलिकति फरक छ, ट्याब्लेटको साइज हेर्नु होला अरूभन्दा ठुलो छ। त्यसलाई सानो पनि बनाउन सकिन्छ, तर सानो बनाउँदा हामीलाई कस्ट पनि कम पर्छ, सबै कम पर्छ, तर अलिकति ठुलो छ भन्दाखेरि हाम्रो राव सरले के भन्थ्यो, हामीले पनि के भन्थ्यो, अब हामी त भर्खरै उ थियो सर, यसलाई चाहिँ अरू जस्तो सानो बनायो हुँदैन क्या सरले। अब उहाँले अलिकति हिन्दी नेपाली बेटा देखो इसमें ऐसा कुछ है तो इसको ऐसा ही रहने दो, इसका रिजल्ट अलग देखोगे तुम लोग भन्नुहुन्थ्यो क्या त्यतिखेर थियो। सो अहिले पनि तपाईँ सम्झिँदा मलाई यहाँ काँडा उम्रिरहेको छ, त्यो मतलब त्यो फिलिङ आउँछ क्या, त्यो होटलले भनेको कुराहरू हाम्रो सबैले भन्थ्यो। सो त्यसमा केही डिफ्रेन्ट उहाँको फर्मुलेसनमा केही डिफ्रेन्ट थियो जसले गर्दा ट्याब्लेट साइज अलिकति ठुलो छ र त्यसको रिजल्ट पनि त्यही अनुसारको राम्रो छ। त्यसले गर्दा आज प्यान्टप यहाँ भयो र हाम्रो मेडिकल प्रोफेसनलहरू जति पनि छ प्यान्टप एज अ नामै पनि मुखमा हुन्छ नि, डाक्टरहरू सबैले भनिन्छ या मान्छेले पनि लिँदाखेरि त्यो मुख झुन्डिने खालको नाम हुँदा सजिलो हुन्छ, त्यसको एउटा एडभान्टेज त्यो पनि हो होइन, र प्रडक्टको क्वालिटी हो मेन चाहिँ। र हाम्रो सबै इन्टायर टिम एसियन र सबै टिम म्यानुफ्याक्चरिङ हाम्रो फ्याक्ट्रीको टिमदेखि लिएर हामी सबैको मेहनत पनि हो, जसले गर्दा आज प्यान्टप यो ठाउँमा छ कि सबैले हाम्रो भन्दाखेरि भनौँ जमरासमा छ राष्ट्रिय औषधि, राष्ट्रिय ग्यास्ट्रिक के अरे रोगको औषधि भन्नुहुन्छ सबैले, होइन? रमाइलो लाग्छ सुन्दाखेरि। काहीँ औषधि पसल काहीँ जाँदाखेरि हामी यसो हिँड्दै गर्दा पनि मान्छेले प्यान्टम मागिरहेको सुन्दा एउटा ब्रान्ड जुन छ नि हो। सो यसको अरू धेरै पनि कहानी छ, तर एकदम बेसी कहानी चाहिँ मैले यो भने। सो त्यसले गर्दा
त्यसमा तपाईँले विनिङ गर्नुभएको छ। अरू कतिवटा प्रडक्टहरू जस्तो मेजर
तर हामीसँग धेरै प्रडक्ट अहिले मैले क्ल्यारियोनकै कुरा गरेँ, अहिले स्टिल हामी ब्रान्ड लिडर छौँ, होइन? नेपालमा फर्स्ट आएको अब एफिस्ट्याट भनौँ, फेबुक्सोस्ट्याट जुन युरिक एसिडमा युज छ, होइन? सो हामी नेपालमै फर्स्ट टाइम ल्याएको। अब हामीसँग अर्को ब्रान्ड लिडरसिपमा ट्रायड, मिनेल, होइन, प्रिगाबा, यस्तो धेरै छन् हाम्रो बास्केटमा। अब कसैकोमा भएको कतिवटा औषधि पनि छ हामीसँग, जस्तै तर पछि पछिल्लो समय फेरि हामीले ल्याइसकेपछि धेरै अरू साथीभाइ अर्गनाइजेसन विदेशीले पनि ल्याएको छ औषधिहरू। र त्यसले गर्दा एक्लै मेरो मात्र छ भन्न त सकिँदैन आजको दिनमा, अरूले पनि ल्याएको छन्। तर फर्स्ट टाइम हामीले ल्याएको धेरै औषधि छन्, जस्तै एक्टिभेटेड चारकोल, डिटक्स पाउडर र क्याप्सुल त हामीले बनाएको छ। पाउडर मेनली युज हुन्छ जुन पोइजनिङ केसमा, त्यो चाहिँ कसैको पनि छैन अनि त्यो बनाउनु पनि गाह्रो छ र चल्ने पनि एकदम लिमिटेड केसमा हो। र विशेष गरी पोइजनिङ हुन्छ, लाइफ सेभिङ प्रडक्ट जुन इमर्जेन्सी हो, पोइजन खाएर इन्टल्स गरेर आएको पेसेन्टलाई त त्यो नभई नहुने र सो त्यस्तो प्रडक्टहरू पनि हामीसँग अहिले पनि स्टिल छ।
कति त तपाईँहरूले अब सोसियल रेस्पोन्सिबिलिटीका लागि पनि यस्तो प्रडक्ट बनाउनु भयो होला नि नाफा।
त्यही भने जस्तै भने अहिले डिटक्स नै भनौँ, त्यसमा नाफा भन्ने चिज त पनि छैन, होइन? त्यस्तै अरू प्रडक्टहरू पनि जुन फेनो के अरे फेनोबार्बिटोन उहरू छ, होइन, हाम्रो फेनो भन्ने छ। यस्तो अरू धेरै प्रडक्टहरू छन् जुन सानो सानो छ, जस्तै हामीले भिटामिन के ट्याब्लेट जुन इन्जेक्सनमा मात्रै थियो त्यो पनि ल्यायो, तर अब मिनिमम क्वान्टिटी पनि नदिने, नभई नहुने र गर्दा गर्दा पनि हामीलाई गाह्रो भएर त्यो चाहिँ बन्द गर्नु पऱ्यो। त्यस्तो धेरै प्रडक्ट छ हामीसँग। अरू पनि जुन कोल्चिसिन ट्याब्लेट भनौँ, आजको दिनमा एकदम लिमिटेड, पहिला हाम्रो मात्र थियो, पहिला इन्डियन एउटा विदेशी कम्पनीको थियो, त्यसो त्यो टङ्गेर हाम्रो मात्र थियो, अहिले अरू एक दुईवटा कम्पनीको आउनु भएको छ, त्यो एकदम लिमिटेड चल्ने तर नभई नहुने पनि छ, सर्टेन ठाउँको चाहिँदाखेरि त्यसले बढी युज गर्नुहुन्छ। त्यस्तो अरू पनि धेरै भयो।
जस्तो अब एसियन फार्मास्युटिकलको अब तपाईँले भनिहाल्नुभयो यति लामो इतिहास छ, धेरैवटा ब्रान्ड लिडर छ, एउटा कर्पोरेट वा भनौँ न मेडिकल सेक्टरमा रेपुटेसन छ, त्यो सबै चिज छ। त्यो सबै चिज हुँदै गर्दा तपाईँहरूको मार्केटिङ म्यानेजमेन्ट, ह्युमन रिसोर्स म्यानेजमेन्टलाई कसरी डिल गर्दै यहाँसम्म आएको हो? तपाईँ त अब त्यो संस्था जन्मेदेखि आइसम्म नै तपाईँ त्यहाँ हुनुहुन्छ र सुरुदेखि र ट्रेनिङदेखिबाट जेनरल म्यानेजरसम्म हुनुभएको छ। एउटा फार्मास्युटिकल इन्डस्ट्री नेपालमा सुरु हुँदा चल्दा त्यसको मार्केटिङमा जाँदा त्यसका च्यालेन्जिङहरू के रहेछन्, त्यसको चाहिँ अपर्च्युनिटीहरू के के, तपाईँले के फ्युज भएर एक्सपिरियन्स
सही कुरा सोध्नु भयो। सबभन्दा नै ह्युमन रिसोर्स म्यानेजमेन्ट सबभन्दा गाह्रो चिज हो। म आफै भनौँ न यङ फ्रेसर्स भएर जोइन गर्दादेखि मेरो गुरुहरूले, मेरो सिनियरहरूले चाहिँ सिकाउँदै आउनुभयो, ह्युमन भ्यालुलाई कदर गर्नुपर्छ। हामी जहिले पनि के गर्छौँ भने हाम्रो टिम अलमोस्ट मार्केटिङ हो, यहाँ हाम्रो मार्केटिङ अफिसर जाने अलमोस्ट हामी 200 छौँ। इभन मार्केटिङ अफिसको टिम होइन, अफिस र मार्केटिङ गरेर हामी अलमोस्ट 200 छौँ। सो यो सबै म्यानेज गर्नलाई हाम्रो डिरेक्टर सरहरू, मेरो अब गुरुहरू, हाम्रो अफिसको म्यानेजमेन्ट टिम सबैले एकअर्कालाई सहयोग गर्दै हामी एकअर्कासँग कोअर्डिनेसन सबभन्दा राम्रो पऱ्यो, ट्रान्सपरेन्सी होइन, र सबैलाई एउटै सम्झिने हाम्रो सरहरू, डाइरेक्टर सर, सभा सर, या सरले सबैलाई हामीले एउटै प्लेटफर्ममा सम्झिन्छ। कोही
भूमिका फरक होला तर
फरक भए पनि हामी एउटै भनौँ न। अरू बेला कामको मामलामा स्ट्रिक्ट हामी सब एकदमै, तर अरू बेला एकदम नर्मल गफ गर्छौँ, नर्मलै कुरा गर्छौँ साथीभाइ जस्तो। यहाँ यो छैन, हामी त्यो गर्दैनौँ, कोही ठुलो पोस्ट छैन, कोही सानो होइन। इभन एउटा भनौँ न हेल्परदेखि अफिसको हेल्परदेखि लिएर मतलब भाइ साथी ब्रदर र रेस्पेक्टिभली जुन हामी त्यसरी नै कुरा गर्छौँ। र कसैलाई केही पर्दा हामी एक आपसमा चाहिँ एकदमै बन्डिङ हाम्रो के गर्नु, कसैलाई घर परिवार कुरा हामी, हाम्रो एउटा स्लोगन छ होइन, we together make a family, Asian family. So this is the हाम्रो सभासदले जुन यो भन्नुभएको, हामीले जुन स्लोगन हामीले भन्नुभएको त्यो चाहिँ कसो भने हामी एसियनमा कोही पनि एकजना कोही इम्प्लोइ एकचोटि इन्ट्री भइसकेपछि त्यो चाहिँ हाम्रो परिवार, त्यो हाम्रो परिवार, उसको हरेक आवश्यकता हरेक चिजलाई हामीले सक्दो हामी ध्यान दिन्छौँ र सबै चिज त गर्न सकिँदैन, आफ्नो आफ्नो डिमान्ड आफ्नो आफ्नो आवश्यकता धेरै हुन्छ, तर उसको बेसिक चिजहरूलाई, बेसिक नेसेसिटीहरूलाई हामीले पुरा गर्ने कोसिस गर्छौँ। उसलाई घरमा पर्दा होइन, मर्दा पर्दा होस् या स्वास्थ्य स्थिति होस्, त्यो पर्दा पनि यदि कामै छ भने नि उसलाई केही घरमा केही सानो प्रब्लम छ यस्तो छ भने पहिला त्यो, किन मेन्टल्ली आफू फ्री नभइकन उसले काममा आउटपुट रिजल्ट कसरी लिन्छ? पहिला उसको परिवार, उसलाई आफ्नो हेल्थ होइन, परिवारको हेल्थ, परिवारको केही गाह्रो साह्रो छ भने उसले त्यो पुरा गर्न सकेन भने त उसले फिल्डमा त कामै गर्न सकेन। तर त्यहाँ घरमा टेन्सन भइरहेछ, ऊ काम गर भनेर जबरजस्ती पठाएर के छ काम, त्यो दिमागै दिन्छ, उसलाई गर्ने काम हुँदैन। सो यो सबै चिजलाई हामी सबै लिएर हेर्छौँ होइन। सो सुरुदेखि आउँदादेखि नै हामीले ट्रेनिङमै हाम्रो एउटा ओथ लिने चलन छ होइन, त्यहाँदेखि नै सुरु हुन्छ। ट्रेनिङ दिँदाखेरि हाम्रो एमपिडी टिम छ होइन, एमपिडी टिमले त्यो अनुसारको ट्रेनिङ गर्नुहुन्छ होइन। त्यसपछि हामी के अरे हाम्रो त्यतिखेरै हाम्रो सबै ब्रिफिङ हुन्छ, हाम्रो यस्तो तरिकाले हाम्रो स्ट्रक्चर चल्छ होइन। अनि हामी त्यसपछि सबै टिमलाई राखेर हामी उहाँहरूलाई एउटा इन्टरभ्यू दिन्छौँ। त्यतिखेर भन्छौँ कि हामी त्यस्तो परिवार हो, ओथ पनि लिन्छौँ हामी, जुन मतलब कम्पनीमा
चाहिँ फाँसी हेरेको कम्पनीतिर हुँदैन त्यस्तो।
धेरै सायद कतिमा हुन्छ कतिमा हुँदैन होला। त्यो चाहिँ सुरुदेखि चलन छ, हाम्रै पालादेखि त्यति फर्स्ट त्यो चलन छ, हामी त्यसलाई क्यारी अन गरिरहेछौँ। हामी गुरुहरूले सिकाएको, हाम्रो सँगसँगै गरेको त्यसलाई नै हामी कन्टिन्यू गरिरहेछौँ। त्यहीँदेखि एउटा भ्यालु क्रिएट हुन्छ, त्यहीँ फिलिङहरू आउन थाल्छ। अनि सबैलाई परिचय गरेर एकअर्काको परिचय त्यहाँ सक्दो जतिजना भेला हुन सक्छौँ गरेर, अनि त्यहीबाट एभ्री स्टेप कुरा हुन्छ, उसको इमिडिएट म्यानेजरहरू जो हुन्छ सँगै लगेर। हाम्रो कल्चर यो हो, हाम्रो एसियनको कल्चर हुन्छ नि, हाम्रो एउटा गीत भन्थ्यो एसियनी शैली भनेको के, हाम्रो शैली हो कि, हाम्रो कल्चर हो त्यो।
हजुर,
हामी एकअर्कालाई पढ्दाखेरि भनौँ न काममा गाह्रो साह्रो हरेक चिजमा सहयोग, ठुलो सानो नभनेर हामी सँगै चल्दै आउँदाखेरि हुन्छ। अब यस्तो छ लाइक अब एउटा कर्पोरेट भएर काम मात्रै त्यो भनेर स्ट्रेस गर्दाखेरि मान्छेलाई कहिलेकाहीँ त्यो राम्रो हुँदैन। काममा हामी कम्प्रोमाइज गर्दैन, कामको मामला फेरि स्ट्रिक्ट हो, काम भन्नुपर्छ भन्ने, गाली गर्नुपर्छ गर्ने, माया गर्नुपर्छ त्यहाँ गर्ने, अरू बेला हामी नर्मल हिसाबले त्यो हिसाबले हामी लिएर हिँडेर आजसम्म अब हाम्रो अर्गनाइजेसनमा एकजना कोही छिरछिरी भन्यो भने फ्यामिली भएर एकछिन हुँदा पनि त्यही हिसाबले हामी सोच्छौँ। र हतपत्त हाम्रो अर्गनाइजेसनमा र कम्पनी चार्जहरू एकदम लिमिटेड छ
है। तपाईँकै उदाहरण पनि लिन
यस, म मात्र होइन, हाम्रो टिममा अहिले हेऱ्यो भने हाम्रो टिममा हाम्रो फादर दाइ हुनुहुन्छ, उहाँ पनि हामी सँगसँगै भनौँ न 27 वर्ष कम्प्लिट गरेर 28 वर्ष लाग्यो। अब हाम्रो मनोज मुरारीहरू हाम्रो टिम छ कविता अहिले हाम्रो टिममा होइन, सबै 15-20 15-20। सो यो कल्चर छ।
त्यो उसले अर्को बारेमा सोच्नै नपर्ने इन्भाइरोमेन्ट
त सक्दो होइन, त्यो मान्छेको आउँछ, तर हामीले सक्दो त्यो दिन सक्यो भने चाहिँ भनौँ न मन नडुलोस्, डुल्ने अवस्था नआओस्। त्यो पनि डुल्छ, नडुल्ने होइन, मान्छे न हो होइन, सबै डुल्छ, तर पनि गर्दा होइन हाम्रै एसियन राम्रो छ, हाम्रो कल्चर छ होइन, त्यो भनेर पनि हामी एउटा भनौँ न ह्युमन रिसोर्सलाई हामी यसरी बाँधेर हामी हेरेको छौँ, अरू रेगुलर कामहरू अरू चिज बाहेक।
जस्तो मार्केटिङ चाहिँ अलिकति मार्केटिङमै फोकस हुन्छ, जस्तो मार्केटिङ फर्मा मार्केटिङ चाहिँ पछिल्ला वर्षहरूमा चाहिँ अलिकति भनौँ न अनहेल्दी भयो भन्ने खालका कुराहरू पनि आउँछ या म सही हो, त्यसमा कति कुन हेल्दी कुन अनहेल्दी भन्ने त्यसका अब आफ्ना पारामिटर होला, त्यो तपाईँहरूले जान्ने कुरा भयो। त्यस्तो चाहिँ भएको हो कि होइन फर्मा मार्केटिङ? जस्तो तपाईँहरूले जुन एउटा भनौँ न हैसियत सुरु गर्दै गर्दा वा तपाईँको जुन कर्पोरेट कल्चरको कुरा गर्नुभयो, यो सबै हुँदा पनि आज चाहिँ कस्तो भने मार्केटिङ चाहिँ अलिकति जस्तो तपाईँकै अनअफिसियल कुरा हुँदा तपाईँ आफैले भन्नुभएको छ, जस्तो अघि हामी नाम लियौँ प्यान्टप जस्ता प्रडक्टहरू चाहिँ आज सब्सटिच्युट भइरहेछ बजारमा होइन। फर्मा मार्केटिङको त्यो एउटा त डिमेरिट्स होला नि त होइन, आज चाहिँ आयो यो फर्मा मार्केटिङको आजको डाइनामिक्स के हो बजार, एकदम प्रष्ट भाषामा भन्नुपर्दा, यसमा एसियनलाई बिर्सिएर समग्रमा तपाईँ किनभने एपोलको मार्केटिङ सर्कलको प्रमुख पनि हो, त्यो हुँदा तपाईँले समग्र औषधि कम्पनीहरूको मार्केटिङका विषयमा तपाईँको त्यो दायित्व पनि हुन्छ, त्यो के छ सुनाइदिनुहोस्।
अब यस्तो छ अनहेल्दी कुरामा लाइक अब अहिले मार्केट बढ्दै गइसकेपछि धेरै अर्गनाइजेसनहरू भइसकेपछि स्वदेशी विदेशी हाम्रो देश यस्तो छ कि लिमिटेड जनसङ्ख्या। सो भनौँ न अब डेटा वाइज हामी 3 करोड चारजना प्लस 6 दिन्छ कुनै अब सुन्दाखेरि अब 2 2 2 हो। सो यति भित्रै कम्पिटिसन फेरि एकदम धेरै आइछ, स्वदेशी कम्पनी यति र विदेशी जति पनि कम्पनी नेपालमा तपाईँले कहीँ नसुनेको कम्पनी पनि नेपालमा राख्नुहुन्छ होइन, विदेशी कम्पनी हो जुन अर्को देशमा कुन लेभल छ, यहाँ आउँदाखेरि उहाँहरूको मार्केटिङ फरक पर्छ र त्यहाँ उनीहरूको उत्पादनको लागत पनि एकदम कम छ। ठुलो देशमा 130 करोड जनसङ्ख्या 140 करोड जनसङ्ख्या भएको ठाउँमा त्यहाँनिर त्यहाँ सस्तो प्लान्टहरू गर्नु, प्लान्ट राख्न पनि, फ्याक्ट्री राख्न पनि र र मेटेरियल हरेक चिज सस्तो, उहाँहरूले यहाँ औषधिमा छिराउँदाखेरि त्यो एक्स्ट्रा ट्याक्सहरू पनि लाग्ने होइन त्यस्तो धेरै औषधिमा।
यहाँ आइसकेपछि उनीहरूको लागत चाहिँ कम छ। त्यहाँ आएर जताभावी किसिमको, होइन, अब तपाईँले भन्नुभयो इथिकल अनइथिकल त आफ्नो आफ्नो परिभाषा छ, होइन, सेम त्यही नै भन्छु म पनि। सो त्यो किसिमको जुन बजारमा छाडातन्त्र जुन विदेशी कम्पनी छ, केही स्वदेशीहरू पनि छन्, होइन, त्यो आउँदाखेरि चाहिँ पक्कै पनि बजारमा एज अ अहिले तपाईँले सब्स्टिट्युटको कुरा गर्नुभयो, होइन, एउटा ह्युमन नेचर हो, जसलाई पनि केही अलिकति बढी कमाऊ या अलिकति नाफा होस् भन्ने चाहना। अब प्रेसक्रिप्सन सब्स्टिट्युटको कुरा गरौँ गर्दाखेरि आजको दिनमा धेरै ठाउँमा हुन त उहाँहरूलाई पनि गाह्रो होला मेबी। अब यो अहिले जुन भाडा यति यताउता, जुन घर भाडा यताउता जुन पे गर्न स्टाफ गर्दाखेरि त्यसले गर्दाखेरि त्यो सब्सटिट्युसन त राम्रै पहिलादेखि त अहिले झनै बढेको छ यो बजारमा यो आएको हुनाले। त्यसको लागि जस्तै कस्तो छ भनेपछि हाम्रो देशमा कन्ट्रोल मेकानिजम जुन छ नि, विदेशीहरू अब नल्याइ पनि उपाय छैन हामीसँग, हामी यस्तो ठाउँमा छौँ, नल्याइ पनि उपाय छैन। अब कति औषधिहरू हामीले नेपालमा उत्पादन गर्न सक्दैन, त्यो ल्याउनै पर्छ। त्यो आउँदा सँगसँगै अरू प्रडक्ट पनि आउँछ नि, त्यो डेटल जुन हामीले जति पनि उत्पादन गरिरहेको छौँ, होइन। हुन त आत्मनिर्भरता भन्ने आफ्नो ठाउँमा छ, आत्मनिर्भर छौँ, आत्मनिर्भर भन्ने एउटा प्रोसेस हो। किनभने विदेशमा जुन हाम्रो छ छिमेकी देशहरू पनि सबै चिजमा पुरै आत्मनिर्भर होइन, त्यो त इन्टरडिपेन्डेन्टको कुरा हो नि, कुरा होइन, इन्टरडिपेन्डेन्ट कुरा हो नि त। त्यसै गरी हामी पनि प्रोसेसमा, त्यसको लागि हाम्रो गभर्मेन्टले, होइन, उहाँ चाहिँ पनि सहयोग गर्नुपर्छ, होइन, उहाँहरूको पनि आफ्नो बाध्यता छ, तर त्यसलाई एउटा प्रोसेसमा लगेर त्यो गऱ्यो भने यो अनइथिकल कम्पिटिसनहरू यिनीहरू चाहिँ अलिकति मतलब कम हुँदै जान्छ, होइन। किनभने क्वालिटी ड्रग हो, क्वालिटी मेडिसिन हो, हामीले त्यसमा उत्पादन गर्दै आएको, त्यसलाई अलिकति स्थान दिएर, होइन, त्यो स्वदेशी उत्पादनलाई स्थान दिएन। किनभने जस्तै विदेशमै भनौँ, भारतमा भनौँ, त्यत्रो ऊ चलेको थिएन स्वदेशी उत्पादनको लागि भनेर कति 47, 48 तिर जुन भारतको हुँदाखेरि, त्यस्तै गरेर त्यति लेभल पनि चाहिँदैन हामीलाई। अलिकति भनौँ न गभर्मेन्टले नै पोलिसी लेभलमै अलिकति स्वदेशी उत्पादनलाई बढावा दिनलाई केही पोलिसीहरू दिएर गऱ्यो भने यस्तो चिजहरू विदेशबाट आउने अनइथिकल यस्तो प्र्याक्टिसहरूलाई अलिकति कन्ट्रोल, पुरै रोक्न त सकिँदैन, अलिकति कन्ट्रोलमा आयो भने यो मार्केट बिस्तारै आफै पनि सुध्रिन्छ हामी।
जस्तो यो चाहिँ इन्डियन, अब बेसिकल्ली इन्डियन कम्पनीकै, अब इन्डिया ठुलो देश पनि हो अनि अब बोर्डर साइडका पनि धेरैवटा चाहिँ औषधि कम्पनीहरू छन् जुन त्यहाँनिर कम्पिटेटिभ नभए पनि नेपालमा आएर उनीहरूले मार्केटिङ गरिराखेको रियालिटी छ।
विदेशी।
जस्तो यो अनइथिकल चिज हामीले भन्यौँ, अब इथिकल अनइथिकल जे भन्यो नि, अनइथिकल चिज भित्रिएको पनि त त्यतैबाट होला कि होइन?
यस्तो छ, हाम्रो देशको सिक्नबाट होइन, यस्तो छ, हामीले सिक्ने भन्दा नि कसो भने यो रोगै हो क्या, सरुवा रोग भन्छ नि, सरुवा रोग होइन, उसले गरेपछि मैले किन गर्नु नहुने, मैले गरेपछि उसले किन गर्नु नहुने, उसले चाहिँ गर्नुपर्ने मैले नपाउने भनेपछि त्यस्तो गरेर हामी चाहिँ त्यस्तो भन्छ होइन, त्यो चलन अहिले भइरहेछ, एउटाले गरेर सिको गरे जस्तै होइन।
तपाईँहरूले
अब त्यही माथि कस्तो छ भने चाहिँ हाम्रो खुला सिमाना होइन, ल यहाँ भयो कन्ट्रोल भयो भने के हुन्छ, यहाँ कन्ट्रोलै गऱ्यो भने चाहिँ के झोलामा आउने कसले रोक्नु, हामी रोक्न सक्दैनौँ।
अझै 10-15% औषधि त झोलामै आइरहन्छ।
आउँछ एकदम। तपाईँले अझै भनौँ न बोर्डर एरिया भइहाल्यो भने त्यहाँ त एकदमै धेरै नै छ होइन, काठमाडौँसम्म अलिअलि होला त्यति देखिँदैन, तर बोर्डर एरियामा चाहिँ राम्रोसँग देखिन्छ। सो यो सबै चिजले गर्दा पनि अलिकति अप्ठ्यारो हो कि यो कुरा गर्नुभयो।
जस्तो तपाईँहरूको एसियन फार्मास्युटिकलको त त्यो तपाईँहरूले त्यो अनइथिकल वा अनहेल्दी प्र्याक्टिस गरेर तपाईँहरूको ब्रान्ड बनेको होइन, त्यो क्वालिटीकै कारणले बन्ने हो। किन त्यसले त सर्टेन टाइम हुन्छ, यो 2-3 दशकसम्म मान्छेले त्यो ब्रान्डलाई चाहिँ स्टेबल राख्न सक्नका निम्ति त त्यो क्वालिटी नै चाहियो। तर त्यस्तो खालको प्र्याक्टिस, त्यस्तो खालका औषधिका कारण त्यो good practice, good manufacturing practice गर्ने तपाईँहरू जस्तो कम्पनी वा अलिकति नेपालका अलिकति विश्वासयोग्य कम्पनीहरूलाई पनि असर त गरिरहेछ। तपाईँहरू पनि त्यसको भागी त हुनुहुन्छ। औषधि कम्पनीहरूले औषधि चाहिँ बतिलो पाउँदैन, पैसा मात्र कमाउँछन् भन्ने एउटा आम मान्यता एक स्थापित हो, होइन? तपाईँहरूले चाहिँ त्यसै गरी तपाईँहरू पनि त्यतै सिकेर जानुभएको छ कि के छ तपाईँहरूले चाहिँ?
हामी जहिले के हो भन्दाखेरि मैले क्वालिटीको कुरा हाल्नुभयो। आजको दिनमा मैले त्यतिखेर अघि पनि भने, जुन दिन मेरो कम्पनीको प्रडक्टको काम गरेन, क्वालिटीमा हुँदैन भने त्यो दिनबाट म कम्पनी गराउनु। त्यसै गरी एउटा इक्जाम्पल के छ भने मेरै बुवा के भने आफै मेडिकल प्रोफेसनल हुनुहुन्छ, डक्टरमै हुनुहुन्थ्यो, उहाँको दुइटा स्टेज छ ग्रान्डीमा। आज मेरो 6वटा कि 7वटा औषधि खानुहुन्छ, त्यो पनि मेन मेन एस्पिरिन, हाम्रो एस्क्लट, क्लोपिडोग्रेल, नक्लट एलआरटिएम लोसार्टन पोटासियम हैन, एम्लोडिपिन हैन, प्रेसिन 5 को, यस्तै गरेर अरू साइड बाई साइडहरू अब प्याटअप त भइगयो, त्यो सँगसँगै एसिड काइज देखाउनु पर्ने, अनि के अरे त्यो सिलोसिनहरू गयो, हाम्रो सिलोडोसिन जुन ब्रान्ड कम्पनी हाम्रो ब्रान्ड लिडर रहेछ। त्यस्तो औषधिहरू बुवाले आफै खाइराख्नु भएको छ।
तपाईँको यति
हाम्रै प्रडक्ट बुवाले धेरै सकिन यो हुन्छ जान्छु, किनभने स्टेन्ट राखेर मान्छेले एस्पिरिन क्लोपिडोग्रेल कसरी खान सक्छ यदि मैले ट्रस्ट नगर्ने मेरो घरमा। त्यसै गरेर हाम्रै अब भनौँ हाम्रै डाक्टरहरू हुन्छ, उहाँहरू सबैले मतलब मलाई कार्डियो डायबिटिक औषधिहरू हाम्रो पनि छ नि त होइन, अहिले भने हामी 5-6 वर्ष भयो हाम्रो कार्डियो डिभिजन थियो। सो त्यो औषधि आएदेखि हामी आफै खाँदैछौँ। हाम्रो टोटल एन्टायर कम्पनीको स्टाफहरू होस् या ऊ होस्, हाम्रो त्यो औषधिहरू हामी आफैले खान सक्छौँ। यदि क्वालिटीमा हो भने हामीलाई थाहा छ क्वालिटी छैन भने हामी कसरी खाने? मेरो आफ्नै बुवालाई मैले कसरी रिस्क औषधि त्यो औषधि खाएर।
नेपालका सबै कम्पनीका औषधिहरू त्यति विश्वास गरेर खान योग्य छ, कुनै नाम नलिकन?
होइन, मोस्टलीको छ म भन्छु, केही होला त्यो हामीलाई थाहा छैन होइन, त्यो त अब डिटेलले उ गर्ने हो, तर मोस्टलीलाई हामी ट्रस्ट गर्न सक्छौँ स्वदेशी हाम्रो औषधि, किन हामी यहीँ बसेछौँ, यहाँ गरेछौँ, हाम्रै साथीभाइ कम्पनीहरू हामीलाई थाहा छ नि त उहाँहरूले पनि कसरी उत्पादन गर्छ। मोस्टलीको छ अनि केही मतलब होला त्यो के भन्छ जहिले पनि एक्सेप्सन्सहरू त हुन्छ होला होइन, तर मोस्टली आफ्नो स्वदेशी विश्वास गर्न लाग्छ।
तपाईँ एपोनको मार्केटिङ सर्कलको प्रमुख पनि भएको कारणले तपाईँले स्वाभाविक रूपमा सबै कम्पनीको छ भन्न पनि पर्ने पनि होला। अब
होइन, त्यसमा चाहिँ कस्तो छ भने तपाईँले जुन भन्नुभयो, मैले भने नि मोस्टलीको छ, केही होला होइन, जुन अब बाहिर होला डिडीले हेरिराख्नु भएको छ होइन, अब ड्रग डिपार्टमेन्ट छ हाम्रो मेनै ऊ भनेको ड्रग डिपार्टमेन्ट होइन, औषधि व्यवस्था ब्युरो उहाँले हेर्नु भएको छ। अब हामीले त्यसरी अब हामी त कुनै एउटा अथोरिटी होइन, हामीले चेक गरेर यो होइन भने उहाँहरूले भन्नुहुन्छ नि त। अब मलाई त्यो हिसाबले यो मोस्टलीको छ भन्ने मलाई चाहिँ विश्वास।
जस्तो चिकित्सकहरूको मैले लास्ट टाइम एकजना चिकित्सकसँग पनि कुरा गरेँ, हाम्रो डाक्टर प्रकाश राज समय होइन, किन डक्टरको आँखाबाट पनि हेर्नु पऱ्यो नि त औषधि।
मेन त उहाँहरू नै हो, मेन त डाक्टर साहब।
किन फार्मा कम्पनीहरूको त त्यहाँ मार्केटिङ इन्ट्रेस्ट होला के होला भन्ने एकछिनलाई त्यो हुन्छ। अनि उहाँले पनि मोटामोटी नेपालको कम्पनीहरूको औषधि राम्रो छ भन्ने कुरा उहाँले भनेर जानुभयो, त्यो एउटा राम्रो कुरा पनि हो। र सँगसँगै उहाँले चाहिँ के पनि भन्नुभयो भनेदेखि चाहिँ यो बिरामीको चाहिँ क्षमता, क्रय शक्ति र मर्चेसिङ क्यापेसिटी अनुसारमा औषधिहरू बनाउनुपर्छ। तर अहिले चाहिँ पछिल्लो समय औषधिभन्दा पनि चाहिँ यो भनौँ न न्युट्रासिटिकल्सका नाममा चाहिँ त्यसले चाहिँ अलिकति औषधिको बजारलाई अलिकति विकृत बनाइरहेको छ भन्ने कुरा छ। जस्तो तपाईँहरूले बनाएको एउटा प्यान्टमको एक पत्ता कति रुपियाँ पर्छ? 30, 80 रुपियाँ पर, 8 रुपियाँ पर ट्याब्लेट होइन, 80 रुपियाँ पर्छ भने अब त्यहाँनिर 300 रुपियाँको अब एउटा भिटामिन उहाँहरू मिलाइदिन्छ ट्याब्लेट होइन।
80।
अब के हुँदा यो 300 रुपियाँको भिटामिन शरीरलाई आवश्यक नपर्न पनि सक्छ, त्यसमा मार्केटिङ इन्ट्रेस्ट होला, तर 80 रुपियाँको प्यान्टम त चाहियो, त्यो त नेसेसरी छ। जो 300 रुपियाँको भिटामिनको कारणले तपाईँको 80 रुपियाँको प्यान्टम पनि यो अनावश्यक औषधिका रूपमा औषधि महँगो भयो भन्ने कुराहरूलाई त्यसले स्थापित गरिरहेको छ। यो अहिले चाहिँ पूरक खाद्य पूरकहरूले तपाईँहरूको बजारमा केही असर गरेको छ, के छ तपाईँको?
एकदम डेफिनेटली तपाईँ भनेको सही हो। एज अ जनमानसले के हेर्छ भन्दाखेरि खाद्य पूरकलाई पनि न्युट्रास्युटिकल्सलाई पनि औषधि नै भनेर हेर्छ। हेर्दा प्याकिङ त्यही छ, एउटै छ होइन, सबै बिरामीले पढ्न सक्नुहुन्न, जान्नुहुन्न। अब विदेशमा त खाद्य पूरक भन्ने अलग्गै काउन्टर हुन्छ, आफै गएर लिने हो एन्ड डक्टरले यस्तो यस्तो खानुपर्छ, यो यो तपाईँ कमी छ, यो न्युट्रिसन कमी छ, यो लिनु भनेर अलग्गै काउन्टर छ, त्यहाँ ओटिसी नै हुन्छ। हामी आफै गएर, म पनि लास्ट टाइम युएस जाँदा सर्टेन नेपालमा नपाउने एक दुईवटा मैले आफ्नै घरको युजको लागि लिएर आएँ। तर कस्तो छ भनेपछि होइन, खाद्य पूरक डाक्टर साहबहरूले चलाउनुपर्छ, चलाउनु हुन्छ पनि, मिल्छ पनि, मलाई जहाँसम्म मेरो विश्वास छ। किनभने एज अ न्युट्रिसन पनि एज अ प्रोफेसनल डक्टरले पढ्नुपर्छ, त्यो दिनुपर्छ, उहाँले दिनुभएको छ। तर नेपालमा कस्तो छ भनेपछि खाद्य पूरक भनेर जस्तै हाम्रो इक्जाम्पल लिउँ, हाम्रो आइरक्स छ होइन, फेरस एस्कर्बेट र फोलिक एसिडको कम्बिनेसन आइरक्स ट्याब्लेट छ होइन, जो चाहिँ म त्यो एउटा ब्रान्ड लिडरमै पर्छ। अब आइरक्स जस्तै सेम कम्बिनेसन बजारमा खाद्य पूरक पनि आउँछ फेरि है। हाम्रो र त्यो खाद्य पूरकको सेम औषधि चाहिँ 3 गुणाको फरकमा पाउँछ मूल्य।
मूल्य।
त्यस्तोले गर्दाखेरि त्यसमा चाहिँ विकृतिहरू आउँछन्। अब मान्छेले बुझ्दैनन् कति डाक्टर साहबहरूलाई प्राइस पनि थाहा हुँदैन फेरि, होइन, कतिलाई थाहा नहुन सक्छ, होइन। अब त्यो चाहिँ कस्तो छ भने चाहिँ खाद्य पूरकमा चाहिँ त्यही भने बजारमा मान्छेहरूले भ्यालु टोटल गर्दाखेरि एउटा औषधि किन्न जाँदाखेरि तिनवटा औषधि किन्दाखेरि टोटलमा भनेपछि 5000 पऱ्यो भने त औषधि महँगो छ भन्छ नि त।
एक्ज्याक्टली, मैले जोड्न खोजेको
त्यही हो, मैले पनि त्यही भने मान्छे त बुझ्छ त्यही नि, तर कुन औषधि आफूलाई चाहिने बिरामीले त कसरी छुट्याउने, डाक्टर साहबहरूले चलाउनु छ त्यो। अब त्यसमा औषधिहरू कतिवटा चाहिँ अनोइङली पनि त्यो महँगो औषधिहरू पर्न गइरहेको हुन्छ, तर कतिवटा औषधि हो पक्कै पनि त्यो खाद्यपूरकहरू सर्टन लेभलमा केही केही चाहिँ महँगै छन् त्यो, होइन। अब हामी जस्तो भनौँ न स्वदेशी कम्पनीहरू नेपालमै यदि उत्पादन गर्ने हो भने त्यो खाद्यपूरकहरू इकोनोमिक रेटमा अझै पनि बजारमा लिन सकिन्छ, यदि हाम्रो गभर्मेन्टले एलाउ गर्ने हो भने, होइन, बनाउनु लिने हो भने।
तपाईँहरूलाई बनाउनु विदेशबाट समस्या।
हजुर, होइन, अब त्यसको त प्रोसेस हामीले चाहिँ हाम्रो उद्योगबाट खाद्यपूरक बनाउनु मिल्दैन, त्यसलाई सायद अलग्गै उद्योग।
तर एक दुईवटा कम्पनीले सुरु गर्न खोजेको जस्तो लागेको थियो।
त्यो अलग्गै उद्योग भनेर
पछाडि फेरि गर्नु पर्यो, पज गर्नु भयो जस्तो पनि लाग्छ।
मैले सायद त्यस्तै गर्दै एक दुईवटा कम्पनीले ल्याउने प्रोसेसमा हुन्छ। अब यदि गभर्मेन्टले उ गर्ने हो भने खाद्य पूरक र त्यो चाहिँ एउटै भनौँ न, त्यसलाई खाद्य पूरकलाई पनि जस्तै FDA, food and drug administration भनेर विदेशहरूमा सबै ठाउँमा एउटै छ क्या।
हो, नेपालमा पनि एउटै बनाउने भनेर
त्यो एउटै भयो भने चाहिँ राम्रो हुन्छ, त्यसमा कन्ट्रोल, क्वालिटी, प्राइस सबै हुन्छ। अहिले के छ, खाद्य पूरकलाई अलग्गै छ, त्यसको क्वालिटी कसरी जाँचिन्छ अब त्यो हामीलाई थाहा भएन, होइन, त्यसको होला त्यसको आफ्नो तरिका टेक्नोलोजीहरू होला, तर हाम्रो यहाँनिर गभर्मेन्टको कै उता डिडिए गर्नु ड्रग डिपार्टमेन्ट अनुसार आयो भने हरेकको जुन जसरी अहिले औषधिको क्वालिटी जाँच हुन्छ त्यसरी नै त्यो पनि हुनसक्छ कि, त्यो भने अझै बेटर हुन्छ कि प्राइसमा। जस्तै अहिले गभर्मेन्टले कतिवटा औषधिको प्राइस कन्ट्रोल गरिरहेको छ, त्यसमा पनि केही कन्ट्रोल आउँछ। त्यो होइन कि जताभावी एमआरपी मतलब जताभावी प्राइसिङहरू हुँदैन। त्यो भएर सब मान्छेलाई जनमानसमा चाहिँ औषधिको प्राइस चाहिँ
कम्पलसरी र अनि यो चाहिँ एडिसनल वा भनेर त्यसलाई चाहिँ त्यसरी क्लस्टर छुट्याएर प्रिस्क्रिप्सन गरिदियो भने सजिलो हुन्थ्यो होला पब्लिकलाई कि त्यसो।
खाद्य पूरकमा चाहिँ जहाँसम्म मलाई लाग्छ, अब जस्तै भनौँ न, हामीले बच्चामा हुँदै पहिला पहिला त्यो लिटो पिठो बच्चा सानोदेखि खुवाउँछ नि, त्यो पनि खाद्य पूरकै हो नि त।
हो, हो।
होइन र?
हो।
त्यो पनि खाद्य पूरक हो नि त, त्यो त सस्तै छ नि त, होइन? गभर्मेन्टले नै यो खुवाउनुपर्छ, यो खुवाउनुपर्छ, यो मिसाएको त्यो खाद्यको हाम्रो उसमै गरेर नर्मल दालमा तरकारी भन्दा त्यो एउटा पाउडर मिक्सको गरेर त्यसलाई एज अ न्युट्रिसन त्यो बच्चाहरूदेखि खुवाइन्छ नि, त्यस्तै गरेर हो। अब त्यतिखेर कम्पलसरी गभर्मेन्टले यदि होइन हाम्रो नेपालमा यसको डिफिसियन्सी छ भने त्यो हाम्रो त्यसरी पहिला पहिला सायद के के चक्की खुवाइन्थ्यो, होइन, त्यो खाद्य पूरकै थियो कि त्यतिखेर प्रोग्राम गर्ने।
गभर्मेन्ट
त्यस्तै गरेर कम्पलसरी भन्ने जुन तपाईँले भन्नुभयो, यदि गभर्मेन्टलाई देशमा यसको यो यसको लाइक
जस्तो अब भन्नु न, पहाडका मान्छेहरूमा भिटामिन डी कमी हुन्छ भन्ने एउटा उनीहरूलाई प्रोग्राम गरेर खुवाउन सकियो।
एकदम। एकदम। जस्तै भनेर तपाईँले ठ्याक्कै सम्झाउनु भयो, मैले आइरनको मात्रै कुरा गरेँ, आइरक्सको ट्याब्लेट मात्रै, भिटामिन डी हाम्रो भिटाडी ग्रान्युल्स फर्ममा छ, अहिले ट्याब्लेटमा पनि आएको छ भिटाडी ट्याब्लेट। सो त्यही औषधि पनि हाम्रो खाद्य पूरकमा चाहिँ एकदम महँगो छ। हामी 50 रुपियाँ 55 रुपियाँमा पर ट्याब्लेट या पर ससे बेच्छौँ, त्यो चाहिँ अलमोस्ट 3 गुणामा चाहिँ बजारमा खाद्य पूरकबाट, त्यो पनि सप्लिमेन्टको हिसाबले उहाँहरूले ल्याउँछ।
तर त्यो मान्छेले बुझ्दा औषधि नै भनेर बुझिरहेछ, औषधि महँगो भयो भनेको छ, गाली तपाईँहरूले खानु परेको छ।
औषधि त्यो त अब यस्तो हो त, अब जस्तै तपाईँ पत्रकार हुन्छ, कुनै एउटा एकजना पत्रकार साथीले केही नराम्रो गर्ने, पत्रकार एज अ समाजै बदनाम गरिदिन्छ नि।
हो।
सेम त्यस्तै हामी पनि त्यस्तोमा पर्छौँ नि। हेर्दाखेरि अब भनौँ जेनरलाइज, अब भन्छ नि विदेशीहरूले नेपालमा यस्तो भयो नेपाली सबै खतम भने जस्तै।
हो, हो।
त्यो त होइन नि त, होइन? त्यो त एक ठाउँमा जहाँ हरेक देशमा केही न केही नराम्रा हुन्छन्। अस्ति भनौँ न के अरे अमेरिका र उसमा क्या अस्ट्रेलियामा गोली चलेको के, त्यहाँ सबै माराकाट मात्रै हुन्छ र अस्ट्रेलियामा हुँदैन। सो त्यस्तै गरेर त्यो जेनरलाइज गर्छ नि मान्छेले बुझ्दैन, त्यो नबुझ्ने मान्छेले जेनरलाइज गर्ने।
जस्तो अब मार्केटिङ सर्कलको कुरा गरौँ, एपोन अब तपाईँहरूको अम्ब्रेला अर्गनाइजेसन छ होइन, तपाईँहरूले नीतिगत सुधारका निम्ति पहल गर्नुहुन्छ, मार्केटिङ प्रोफेसनलहरूलाई तपाईँले अब रेगुलर एजुकेसनका कुराहरू होला, त्यो एपोनको मार्केटिङ सर्कलले के गर्छ र त्यसले चाहिँ नेपालको फार्मा इन्डस्ट्रीको मार्केटिङको चाहिँ भनौँ न विषयलाई चाहिँ अझै सुधार गर्न के के काम गरिरहेको छ, त्यसको काम के हो?
एज अ भनौँ मार्केटिङ सर्कल भन्दा पनि अगाडि एपोन होइन, नेपाल औषधि उत्पादक सङ्घ।
अब यो एज अ छाता सङ्गठन, नेपाली औषधि उत्पादकहरूको छाता सङ्गठन हो। उहाँ एपोनको अन्तर्गत हाम्रो दुईवटा विङ छ स्पेसली, एउटा क्वालिटी सर्कल जहाँ चाहिँ टेक्निकल पर्सनहरू जो हुनुहुन्छ, फार्मासिस्टहरू, टेक्निकल पर्सनहरू, उहाँहरूको टिम हुनुहुन्छ। उहाँहरूले औषधि उत्पादनमा चाहिने नयाँ गुणवत्ता, नयाँ टेक्नोलोजी त्यसको लागि हुनुहुन्छ। हामी मार्केटिङ सर्कल, हामी नेपाली मार्केटलाई, स्वदेशी मार्केटलाई, नेपाली इन्डस्ट्रीको सबै जुन मेम्बर कम्पनीहरू छ, मार्केटिङ हेडहरूको एउटा हाम्रो सर्कल हो, टिम हो। त्यसमा हामी करिब 70-80 करिब भनौँ न, 80वटा कम्पनीको मार्केटिङ हेडहरू हुन्छौँ। त्यसमा हामी त्यसको कोअर्डिनेटर कमिटी हामी 7-8 जना छौँ। त्यो कमिटीबाट हामीले चाहिँ स्वदेशमा हुने मार्केटिङ, यो स्वदेशी औषधिको उत्पादन या भनौँ मार्केटिङमा हुने केही गाह्रा अप्ठ्यारा, केही अनएथिकल चिजहरू अथवा केही चिज आउँदाखेरि हामी त्यसलाई कसरी लाने होइन, के गर्ने, प्लस हाम्रो स्वदेशी उत्पादनलाई अझै बेटर मार्केटमा कसरी लाने, त्यो हामी एउटै ठाउँमा बसेर हामी डिस्कस गर्छौँ। र भनौँ न अहिले हाम्रो profession as a marketing profession कति ठाउँमा अहिले यो भनौँ औषधि मार्केटिङको अहिले अलिकति बदनामीहरू पनि आइरहेछ, तपाईँले सायद सुन्नुभयो होला। अहिले तपाईँले भने जस्तो यो खाद्यपूरक जुनको मार्केटिङ भइरहेछ अहिले जसरी, त्यो चाहिँ अलिकति डिफ्रेन्ट तरिकाबाट भइरहेछ क्या। त्यसले गर्दा त्यो अहिले तपाईँले भने जस्तै त्यो चिज छ नि, मार्केटिङ नै बदनाम गरिरहेछ क्या। त्यसलाई कसरी कम गर्ने, कसरी लाने, उहाँहरूलाई त हामी के गर्छौँ भने हामी कसरी बचेर राम्रोसँग हाम्रो टिम, मार्केटिङको टिम, हामी स्वदेशी उत्पादकहरूको टिम चाहिँ कसरी वेल ट्रेन गरेर बजारमा जाने होइन, जसले गर्दा एउटा डिसिप्लिन मेन्टेन गरेर बजारमा इज्जत कायम राखोस् हाम्रो प्रोफेसनको। यही सब चिजहरूको लागि हामीले चाहिँ मार्केटिङ सर्कल र त्यो बाहेक भनौँ न एज अ एपोनलाई चाहिँदाखेरि चाहिने सपोर्टहरू एज अ मार्केटिङ उसबाट चाहिने त्यो सबै हामी दिन्छौँ। र जस्तै गरेर अहिले नेपाल फर्मा एक्सपो आउँदैछ फागुनको 27, 28, 29 सायद लास्ट विकमा चुनावपछिको प्लान छ। त्यतिखेर पनि हाम्रो आफ्नो रोल छ। त्यसको लागि हाम्रो मतलब ब्रदरहुड, हाम्रो एक्टिभिटीहरू, ब्रदरहुड, हाम्रो नेपाली के अरे फार्मा इन्डस्ट्रीभित्रको भाइचाराको सम्बन्धको लागि ऊ गर्नलाई हामीले दुईवटा चारवटा एक्टिभिटी, त्यसमध्ये दुईवटा चाहिँ स्पोर्ट्समा छ, क्रिक्सल र फुटसल। अब यो फुटसल चाहिँ तुरन्तै यो माघको 2 र 3 गते, अनि क्रिक्सल चाहिँ फागुनको 8-9 गते भनेर हामी आयोजना गरेको छौँ। त्यसको लगत्तै फेरि हामी ट्रेनिङ के अरे सरी त्योभन्दा अगाडि नै फागुनको 4-5 गते चाहिँ हामी ट्रेनिङ हाम्रो एज अ होल अहिले कस्तो छ भनेपछि ट्रेनिङमा चाहिँ हामी आफ्नो आफ्नो कम्पनी आफ्नो आफ्नो टिमलाई दिन्छौँ, दिएर आउँछौँ। अनि मार्केटिङ सर्कलले हामीले अहिले आयोजना गरेको चाहिँ as a whole Nepali pharma इन्डस्ट्रीको जति पनि हाम्रो मेडिकल रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ, एमएस वा एमआरको, अनि उहाँहरूलाई एकै ठाउँमा बसाएर डिफ्रेन्ट कम्पनीको मिक्समा चाहिँ हामी एउटा ट्रेनिङ राख्दैछौँ। जस्तै गरेर हाम्रो इमिडिएट म्यानेजरहरू, एरिया म्यानेजर र सेकेन्ड लाइन म्यानेजरहरूलाई पनि 2 दिने हामी त्यो ट्रेनिङ पनि कन्डक्ट गर्दैछौँ। सो हाम्रो प्रोफेसनलाई एउटा इज्जतदार राख्नलाई होइन, इज्जतका साथ मार्केटमा जानलाई, अनि भनौँ न नयाँ स्वदेशी उद्योगहरूलाई नयाँ के गरेर अगाडि बढाउन सकिन्छ, यो सबै चिजहरूलाई मार्केट सर्कलको गो।
म यो फर्मा एक्सपोमा फेरि पनि आउँछु। यो जस्तो तपाईँले अघि मार्केटिङको अलिक विकृतिको कुरा आउनुभयो, त्यो एउटा न्युट्रास्युटिकलको एउटा चिज भयो। अर्को अब तपाईँ मार्केटिङ सर्कलको प्रमुख, यति लामो तपाईँको मार्केटिङको अनुभव हुँदा यो जस्तो पछिल्लो समय चाहिँ यो अनइथिकल्ली डक्टरलाई प्रभाव पार्ने कुराहरूको बारेमा धेरै बहस हुने गरेको त सुन्छौँ कि आम मानिसले चाहिँ फार्मा कम्पनीले चाहिँ डाक्टरलाई चाहिँ इन्फ्लुएन्स गरेर औषधि लेखाउँछ भन्ने। हुन त डाक्टरले आफूले काम नगर्ने औषध त जति इन्फ्लुएन्स भयो भने लेख्दैन होइन। अर्को कुरा चाहिँ बोनस औषधिमा चाहिँ जस्तो तपाईँले एक बट्टा दिँदा अर्को बट्टा फ्री, त्यो खालको चिज चाहिँ कतिपय कम्पनीमा चाहिँ ठुल्ठुलो मात्रामा पनि बोनस दिने होइन, एक बट्टा किन्दा अब दुई बट्टा फ्री भयो, तिन बट्टा दिएसम्म पनि दिने। यो चिजले चाहिँ के देखाउँछ भने फार्मा कम्पनीहरू चाहिँ धेरै भनौँ न अनइथिकल प्र्याक्टिस गर्छन्। पैसा चाहिँ अचाक्ली पैसा उनीहरूले चाहिँ एउटै प्रडक्टबाट कमाउँछन्, जसका कारणले उनीहरूलाई बोनस दिन पुग्छ भन्ने छ। त्यो बोनस दिन चाहिँ तपाईँहरूले एउटा बट्टाको प्रडक्सन कस्ट र त्यसबाट पाउने कस्टबाट तपाईँ अर्को दुईवटा बट्टा दिन सक्ने गरी हेर्ने हो, त्यसलाई आधार बनाएर हेर्ने हो भने त तपाईँहरूको प्रडक्सन कस्ट त एकदम सस्तो पर्ने रहेछ नि होइन?
एकदम सही भन्नुभयो तपाईँले। जुन मार्केटमा अहिले सुनिआएको त्यही सुन्छु मैले पनि होइन, तर एक्चुअलमा तपाईँले हेर्दाखेरि एउटा कुनै पनि वस्तु बन्दाखेरि होइन, कुनै पनि वस्तु बन्दाखेरि जस्तै तपाईँको यो प्रोग्राम भन्नुभयो, अहिले हामीले कुरा गऱ्यौँ, हेर्दा हेर्दा केही पनि छैन नि त होइन। मिडियामा काट्छु त एड भोलि जस्तो सक्यो, टिभीमा अपलोड गरिदिनुहुन्छ, सक्यो नि त होइन। यहाँ हाम्रो यत्रो कस्ट लागेको त एड त्यहाँ देखिन्छ र ब्याङ्कमा देखिँदैन। अब अरूले कसरी गर्नुहुन्छ I don't know होइन, त्यो कसरी दिनुहुन्छ, एकमा दुई तिन के के दिन्छ भन्छ सुन्छु होइन। हामीले चाहिँ किनभने त्यो सक्दैन, त्यो टेक्नोलोजी त्यो चिज त्यो सबै चिज जोडिँदै जोडिँदै आएर त्यो कस्ट आएको कि होइन। अब एउटा र मेटेरियल भनौँ, र मेटेरियल पर केजी आउँछ, सिधै पर केजीको पर ग्राममा निकाल्दाखेरि पर मिलिग्राममा निकाल्दाखेरि त्यो कस्ट होइन नि त, त्यसमा सबै एड अन हुन्छ नि त होइन। होइन, तपाईँको एउटा फलामको टुक्रा, फलामकै केही चिज बनेछ तपाईँको यो भन्नु, अब यसलाई जोख्यो भने वेट कति छ अरे होइन, फलाम र उसको हेऱ्यो भने। तर यो बन्नु, यसमा लाग्ने दिमाग, यो चिजहरू, यो टेक्नोलोजी सबै त एड अन भएर यो माइक छ तपाईँको लाखौँ पर्ने माइक पनि थियो, त्यस्तै गरेर औषधि पनि थिए होइन। त्यसमा धेरै चिज एड अन भएर त्यो बजारसम्म पुग्दाखेरिको आउने प्राइस हामी राखेर हामी चाहिँ त्यो कस्टमा चाहिँ हामीले चाहिँ त्यसरी बोनस चाहिँ हामी दिन सक्दैनौँ।
तर
कुरा त्यो I don't know होइन, त्यो के छ त्यो चाहिँ मलाई पनि चासोकै विषय छ होइन। र त्यो कसरी दिन सकिरहेछ मलाई पनि थाहा छैन, सुन्छु दिइरहेछन् भन्ने, तर कसरी दिइरहेछ अब हामीले चाहिँ सक्दैनौँ।
तपाईँहरूलाई सेलले बोनस दिँदैन?
हाम्रो चाहिँ कस्तो भने एकदम मिनिमम लेभलको जुन नर्मल मार्जिन हुन्छ त्यही नै हो, त्यति चाहिँ हो। त्यो त्यसरी एक एक दुई हामी कल्पनै गर्न सक्दैन, कल्पनै गर्न सक्दैन, किन हाम्रो उत्पादन लागतै त्यति पुग्दै पुग्दैन होइन। अब जस अहिले तपाईँले हेर्नुभयो भने हाम्रो मात्र होइन, धेरै जसो स्वदेशी कम्पनीको राम्रो कम्पनीहरूको उहाँहरूको चाहिँ तपाईँले पाउनुभयो, यो अरूले कसरी गर्छन् त्यो
तर पछिल्ला वर्षहरूमा केही नयाँ कम्पनी एकदमै एकदमै ब्रान्ड न्यू कम्पनीहरूले पनि एक्सेसिभ सेल गरेको पाइयो। त्यो भन्नुको अर्थ चाहिँ अब मार्केटिङको डाइनामिक्स चाहिँ डक्टर बेस, प्रेसक्रिप्सन बेसभन्दा केमिस्ट बेसमा सिफ्ट भयो।
होइन, यस्तो छ हेर्नुहोस्, अहिले तपाईँले भन्नुभयो डाक्टर साहबहरूले जति नै गरे पनि क्वालिटी नहुने प्रडक्ट चाहिँ लेख्दै लेख्नुहुन्न है, पहिला आफूले खान सक्नुहुन्छ। अनि तपाईँले त्यो भनेको कुरा सुनाउनु भयो, इन्फ्लुएन्सको कुरा छ। इन्फ्लुएन्स यति प्रडक्ट राम्रो छ भने त्यसबाट राम्रो भएपछि त इन्फ्लुएन्स हुन्छ नि त। प्रडक्ट राम्रो छ, काम गरेर इन्फ्लुएन्स हुने क्या, नहोइन क्या अरू जे पाइ त्यही गरेर होइन। होइन, यदि तपाईँले हेर्ने हो भने पहिला पहिलादेखि हाम्रो त्यसमा अहिले पो धेरैजना हाम्रो डाक्टर साहबहरू भयो, पहिला पहिला हेर्ने हो भने हाम्रो मेडिकल प्रोफेसनको मान्छेहरू या त केमिस्ट जुन औषधि पसले भन्छौँ, एचए, सिएमए गाउँ गाउँमा हातमै हुनुहुन्थ्यो, डाक्टर साहबहरू लिमिटेड हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि गाउँ गाउँदेखि उहाँहरूले नै चलाउनुहुन्थ्यो औषधि, जुन पढेर हाम्रै टिचिङ हस्पिटलमा एचए सिएमए पढाइ हुन्थ्यो है आइएममा होइन। यहाँ धेरै कलेजहरू थियो, गभर्मेन्टले पढाउनुहुन्थ्यो, त्यो पढेर त्यो गरेर फेरि हाम्रो डाक्टर साहबहरू पनि फेरि पढेर डाक्टर साहब बन्नुभएको छ। सो उहाँहरूले पनि चलाउँथ्यो, उहाँहरूकै आफ्नो औषधि पसल छ होइन, औषधि पसलका त्यो प्र्याक्टिस गाउँमा गाउँ गाउँमा त्यो भनौँ दूरदराजमा यदि उहाँहरूले नगर्ने हो भने कसले गर्न सक्छ, त्यहाँसम्म त पुगेको थिएन नि त्यतिखेर। सो त्यो चलन चल्ती अहिले पनि चलिरहेछ। र अहिले कतिजना चाहिँ कस्तो भन्दाखेरि त्यो बेसिक लेभलको ओटिसी ड्रगहरू त्यो चाहिँ सायद उहाँहरूले डिस्पेन्स गर्नुहुन्छ होइन। र प्लस कस्तो छ भने अहिले भने अलिकति मतलब प्रफिट मार्जिनको कुराले गर्दा त्यो तपाईँले भनेको छ त्यो सब्सटिट्युट भएर केही चाहिँ जान्छ बजारमा, गइ पनि रहेछ, त्यो दुई यथार्थलाई हामी नकार्न सक्दैनौँ। त्यसैलाई हो कसरी कन्ट्रोल गर्ने
यो किनभने त्यही कम औषधि हो तर त्यो कम्पनीको छैन, यो कम्पनीको छ, त्यही हो नि सब
त्यही हो समस्या। किन भन्नाले
त्यसमा चाहिँ फेरि कुनै न कुनै इन्फ्लुएन्सको मोरालिटी पनि होला, उनीहरूलाई बढी त बोनस आयो भने
हुनसक्छ, हुनसक्छ, एकदमै हुनसक्छ। भनौँ यदि तपाईँले कुनै प्रडक्ट चुज गर्नुहुन्छ, यही माइक मैले एक्जाम्पल दिएँ, तपाईँले यही माइक यही ब्रान्ड किन युज गर्नुभयो? बजारमा अरू पनि माइक थिएन, यसमा केही क्वालिटी छ, तपाईँको कामको लागि यसले राम्रो रिजल्ट दिन्छ होइन, जुन साउन्ड छ होइन, यसको मतलब इन्टरफेरेन्स छैन, त्यो भनेर तपाईँ चुज गर्नुहुन्छ नि। र माइक भन्दैमा सबै माइक एउटै रहेछ हुँदैन। त्यस्तै गरेर डाक्टर साहबहरूले पनि त्यो प्रडक्टमा केही खुबी छ, मेरो बिरामीलाई यो दिँदा ठिक हुन्छ भनेर दिनुहुन्छ। होइन भने कुनै पनि डाक्टर साहबहरूलाई मैले दिएको औषधिले ठिक नहोस् भनेर बिरामीलाई दिन्छ, किनभने
त्यसले औषधि बिरामीको मुखमा त नखट्न सक्छ, उता सब्सटिट्युट भइसकेको हुन्छ, त्यसपछि फेरि डक्टरको क्षमतामा प्रश्न आउँछ,
त्यो त सिधै आउँछ। त्यही भएर भने हाम्रो डाक्टर साहबहरूको पेनमा भनौँ न, पेनमा प्रिस्क्रिप्सनमा उहाँहरूको उसमा एकदम ठुलो पावर छ। त्यसलाई प्रपरली मान्छेले हेरेर लेखेको अनुसार लिनुभयो भने बिरामीलाई धेरै फरक पर्छ, राम्रो हुन्छ। अहिले त्यसलाई अप्ठ्यारो पर्न सक्छ। अब भनौँ न त्यही सब्सटिट्युसनको केसमा कहिलेकाहीँ औषधिको तलमाथि पर्दाखेरि बिरामीलाई निको नहुने त्यो आउने त्यस्तो रिजल्टहरू आउँछ नि त।
अहिले पछिल्लो समय एउटा यस्तो समस्या एकातिर छ हाम्रो रियालिटी भनेपछि फेरि गभर्मेन्टले अर्कोतिर चाहिँ यो जेनेरिक प्रेस्क्रिप्सनको कुरा गरिरहेको छ। तपाईँ फार्मा इन्डस्ट्रीको मार्केटिङमा यति लामो तपाईँको अनुभव छ, नेपालको सन्दर्भमा जेनेरिक प्रेस्क्रिप्सनको आवश्यकता, अब त्यो सैद्धान्तिक रूपमा त त्यो आवश्यक चिज होला, विदेशमा सबै ठाउँमा छ, तर प्र्याक्टिकल रूपमा त्यो अवस्थामा नेपाल पुगेको छ कि छैन, त्यसका टर्म्स एन्ड कन्डिसनहरू के हुन सक्छन्, प्रोज कन्सहरू?
अहिले हामीले गरेकै कुरा हो, एकदम सही कुरा उठाउनु भयो तपाईँले। जेनेरिक प्रेस्क्रिप्सन सैद्धान्तिक रूपमा सही हो, गलत छैन, होइन? छन् विदेशमा प्र्याक्टिस छन्, सर्टेन ठाउँमा जेनेरिक छ, सर्टेन ठाउँमा ब्रान्डेड चलाउँछ, होइन? तपाईँको हाम्रो छिमेकी देशमा हेर्नुभयो भने त्यो दुई किसिमकै छ। अब इन्टरनेसनल आज देशको ठुल्ठुलो हेर्नुहुन्छ भने तपाईँले अस्ट्रेलिया, अमेरिका हेर्नुहुन्छ भने त्यहाँ पनि ब्रान्ड पनि छ, जेनेरिक पनि छ। त त्यसलाई कसरी छुट्याएर राखिन्छ, कसरी राखिन्छ भन्ने कुरा हो कि त्यसको प्राइसिङको, होइन, त्यसको प्रेस्क्रिप्सनको कुन ठाउँमा कसरी के गर्ने र बिरामीलाई छान्न पाउने अधिकार, होइन? कुन कुन प्रडक्ट तपाईँको हेर्नुहुन्छ भने के अरे ओटिसी प्रडक्टहरू अलग्गै काउन्टरमा हुन्छ, आफै गएर लिन सक्नुहुन्छ, होइन? र अरू प्रेस्क्रिप्सन प्रडक्टहरू जुन भित्र अलग्गै हुन्छ, जहाँ फार्मासिस्टहरूले प्रपरली डिस्पेन्स गर्नुहुन्छ, होइन? र त्यसमा बिरामी गएर ओटिसी प्रडक्टमा जेनेरिक छान्ने कि ब्रान्ड छान्ने, कस्ट पनि फरक छ, होइन? आफ्नो ट्रस्ट अनुसार उनीहरूले पनि जेनेरिक ब्रान्ड छान्छ। र नेपालमा पनि यदि गर्ने हो भने तपाईँले भन्नु अहिलेको स्थितिमा नेपालमा अलिकति गाह्रो छ। अहिले तपाईँले भन्नुभयो सब्सिट्युटको केस, प्रडक्टको क्वालिटीमा तपाईँले कुरा उठाउनु भयो। जबसम्म यो पुरा उठ्छ तबसम्म जेनेरिक चाहिँ अलिकति सम्भव छैन। जब सबै एउटै हो, बराबर क्वालिटीको छ भने तब जेनेरिकमा जाँदा चाहिँ छ। त्यतिखेर
एसपिएन र अर्को कुनै कम्पनी जुनसुकै निकाले नि त्यसको क्वालिटी एउटै हुन्छ,
एउटा एस्योर हुनु पर्यो, एस्योर हुनु पर्यो। नेपाली जनता पनि त्यति जान्नलाई पढे लेखेको त्यति बुझ्ने हुनु पर्यो। गएर चाहिँ कि मैले के लिँदैछु, मैले के खाँदैछु।
भनेको अहिले चाहिँ ब्रान्ड गरेर धेरै अनावश्यक अकुत पैसा कम्पनीहरूले कमाए भन्ने जो एउटा न्यारेटिभ बनाइएको छ त्यो गलत हो।
त्यसो एकदमै गलत हो। किन भन्दाखेरि तपाईँले हेर्नुभयो भने अहिले जुन बजारमा देखिरहेको छ जेनेरिक पनि एमआरपी त्यही छ, ब्रान्ड पनि त्यही छ, के फरक परेछ? र नेपालमा कुनै पनि औषधि रजिस्टर गर्दा गभर्मेन्टले नै जेनेरिकमा रजिस्टर गर्नु दिँदैन। जेनेरिक भनेर इन्डाइरेक्टली उ गर्नेहरूको पनि प्राइस एउटै छ, अनि के फरक तपाईँ भन्नु न? बिरामीले के सुविधा पायो त? जेनेरिक हुँदैमा के सुविधा पायो? गभर्मेन्टमै डिडिएमा हाम्रो जाँदाखेरि मैले भनौँ न कुनै हाम्रै प्यान्टपको कुरा गर्नु, मैले अब कुनै एउटा मलिकुल या भनौँ न उसको मलिकुल नेम मात्रै लगेर दर्ता गर्न पाउँदैन नि त, कसरी जित्नु पाउँछ? र ब्रान्डेड जेनेरिक र जेनेरिकमा पनि फरक छ नि त, होइन? यो त धेरै यो अगाडिको तपाईँको उसमा धेरै चाहिँ इस्यु उठिएछ, सबै हाम्रो दर्शकहरूले श्रोताहरूले सुनिसक्नु भयो यसमा धेरै।
भनेपछि आजको दिनमा हामीले त्यो जेनेरिक भनेर जे भनिरहेका छौँ त्यसमा अलिक बढी अध्ययन आवश्यक छ भन्ने कुरा आयो।
छ अध्ययन क्वालिटी, होइन? अध्ययन क्वालिटी अहिले हाम्रो, मैले भने नि हाम्रै जनताले त्यो बुझ्न सक्छन्, हाम्रो सबैको क्वालिटी एउटै छ त। जेनेरिकमा पनि त्यही क्वालिटी दिन सकिन्छ, त्यही किसिमले दर्ता हुन्छ, त्यो सबै चिज छ नि त, एउटा मात्रै फ्याक्टर छैन है। अनि जेनेरिक दिएर हो डिडिएबाट उसमा आउने यहाँ आउने औषधिहरू सबै अब डिडिएबाट एउटा पास भएर जिएमपी अथवा के भन्छ हामी जुन क्वालिटी टेस्टिङहरू हुन्छ त्यो बाहेक अरू पनि भएर त्यो सबै पास भएर आउँछ, होइन? त्यसपछि त्यो बाँकीको चिजहरू अरू पनि धेरै छ, बिएबी जुन हामी भन्छौँ, बायोइक्विभ्यालेन्स, बायोएभाइलेबिलिटी, त्यस्तो धेरै चिज छ, सबैले त गर्न सक्दैन नि त्यो चिजहरू। तर त्यो गर्दाखेरिको फरक आउने त्यो टेस्ट गर्ने हामीसँग अझै पनि ऊ छैन। केही कम्पनीमा हामीले पनि गऱ्यौँ एक एउटा प्रडक्टमा, तर त्यो सम्भव अलि छैन क्या नेपालमा। जबसम्म त्यो प्रपर वेमा हुँदैन तबसम्म कहिले नै जेनेरिकमा जाँदाखेरि त्यसको हार्महरू पनि नेगेटिभ इफेक्ट पनि धेरै आउन सक्छ है, होइन? धेरै आउन सक्छ। तपाईँ यदि जानुहुन्छ भने तपाईँ आफै पनि या कुनै पनि हाम्रो अलिकति बुझेको चाहिँ औषधि जाँदा त्यो औषधि होइन मलाई यो होइन, त्यहाँ गएर त्यो हुन्छ नि जेनेरिकमा पाउने कुनै हस्पिटलमा डिस्पेन्स गर्छ भने अब इन्सुरेन्सकै होस् या अरू चिजमा होस्, होइन यो भन्दा अर्को छ भने दिनु नत्र म बाहिर किन्छु भन्नेहरू धेरै छन् अहिले। त्यो ट्रस्ट हो क्या, ट्रस्ट हो।
हो।
हामी कुनै बजारमा जान्छौँ एज अ जेनेरिक हिसाबले माग्दाखेरि भनौँ न, कसैले जाँदाखेरि अब भनौँ सबभन्दा चलेकै भनौँ न एउटा चाउचाउ भन्दाखेरि जुनै पनि चाउचाउ दिन्छ सर। अब बुझेको मान्छे जाने होइन मलाई त्यो चाउचाउ चाहियो, एउटा ब्रान्ड हुन्छ नि ट्रस्ट, हामीलाई ठिक लाग्छ। त्यस्तै गरेर त्यो जबसम्म त्यो मान्छेहरू पनि यदि त्यतिको एजुकेट हुँदैनन् तबसम्म हुँदैन। र हाम्रो देशको रेगुलेटरी बडीहरूले पनि त्यो पुरै म्यानेज गर्न सक्दैन, किनभने रेगुलेटरी बडी पनि लिमिटेड छन्, थोरै छन् होइन, भ्याउँदैन भ्याउँदैन।
अब रेगुलेटर बडी जुन छ, जुन डिडिएले चाहिँ जस्तो एउटा भनौँ त्यसको सर्टेन मेन पावरमा पनि एउटा सङ्कुचन छ, लामो समयदेखि मेन पावर बढेको छैन, इन्फ्रास्ट्रक्चर होइन, टेक्नोलोजी, औषधि प्रयोगशालाको पनि त्यस्तै खालको अवस्था छ भनेको छ। हाम्रो गभर्मेन्ट एजेन्सी डिडिएहरूले चाहिँ तत्काल सुधार गर्नुपर्ने वा त्यसमा इन्टरभेन गर्नुपर्ने कुराहरू के के छन् तपाईँको नजरमा?
होइन, मेन कुरा चाहिँ यस्तै हो, अब नामै त ड्रग डिपार्टमेन्ट छ होइन, औषधि व्यवस्था विभाग, अरूको मेन त अब रेगुलेटरी र अरू धेरै कामहरू छ, त्यसमा अहिले रेगुलेटरीकै कुरा आयो। त्यसमा हामीसँग हाम्रो देशको भनौँ न अहिले अब दरबन्दी के के भन्छन् त्यो हुन्छ नि, अब लिमिटेड छन् बिचरा, उहाँहरूलाई पनि कहाँ कहाँ नै भ्याउने, के के नै भ्याउने। अब त्यसमा फेरि यति धेरै औषधिहरू छन् कि हाम्रै तपाईँले ड्याम्समा हाम्रो डिडिएको वेबसाइटमा देख्न सक्नुहुन्छ होइन, कति छन्, अब कतिवटा चेक गरेर साथ किन विदेशबाट त्यो रिपोर्ट आयो त्यसलाई मान्न बाध्य छौँ, सायद त्यही होला जस्तो लाग्छ, सबै त चेक हुँदैन होइन। हाम्रो स्वदेशीको चाहिँ एउटा चाहिँ के राम्रो छ भनेपछि हाम्रो सबै यही चेक गर्नुपर्छ, यहाँबाट पास गरेर मात्र आउने।
भनिसकेपछि डिडिएले विदेशीको जिम्मा लिन नसके नि नेपालको चाहिँ
अलिक लिनु भएको छ उहाँहरूले होइन। त्यसले गर्दा मैले भनेको स्वदेशी कम्पनीहरू धेरै विश्वास योग्य छन्, त्यसको चाहिँ हामी धेरै त्यो गर्न सक्छौँ होइन। अब विदेशबाट आउनेको पनि छ क्वालिटी होइन, तर सबैको छैन कि, नेपाली पनि सबै छैन होला, म त्यही भने।
तपाईँहरूमा कुनै न कुनै यसो त्यो कोल्ड वार जस्तो कन्फ्रन्टेसन जस्तो देखिरहेको हुन्छ नि एपोन र डिडिएको, खास तपाईँहरूको मिसअन्डरस्ट्यान्डिङ के छ तपाईँले बुझेकोमा?
त्यो होइन, सबैजना
जस्तो मूल्यका विषयलाई लिएर कहिले चाहिँ त्यो विभिन्न क्वालिटीको विषय वा भनौँ न एउटा चाहिँ तपाईँहरूको औषधि उत्पादनमा मूल्य तोकिएको एउटा औषधि हुन्छ, फेरि अर्को खाले औषधिहरू निकालेर छेडखानी गर्छन् बजारमा हुनेछ। स्वदेशी कम्पनीहरू अलि राष्ट्र भक्ति भएन पनि भने सुन्छु फेरि भेटघाट डिडिएका हाकिमहरूले।
होइन, यस्तो छ, त्यसमा जहिले के छ, हामी दुईजना जस्तो छ, हामी दुईजना कुरा सबै एउटै भन्दा हामी अब कुरै गर्नु पर्दैन होला नि होइन। होइन, त्यस्तै गरेर सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, मैले यो गरेर मेरो यो तरिका ठिक छ, अब अर्कोको यो तरिका ठिक छ, त्यस्तै चिजमा मात्रै हुने हो कन्ट्रोभर्सी। आखिर मिल्ने त एउटा पोइन्टमा आएर मिल्छ, मिल्छ, मिल्नै पर्छ हामी जहाँ पनि होइन। डिडिएले पनि स्वदेशको लागि नै गर्दैछौँ, हामी पनि स्वदेशको लागि गर्दैछौँ होइन। तरिका फरक हुन्छ, त्यसले गर्दा अलिकति डिफ्रेन्सिएट आउँछ, लास्टमा गएर एउटा पोइन्टमा त मिट हुन्छ हुन्छ, त्यसलाई ठुलो कुरा मान्न सकिँदैन। त्यो संसारभरि चल्दै आउने चिज हो, सधैँभरि चल्दै आउने, जहाँ पनि त्यही हुने हो।
अनि यस्तो त्यस्तो गहिरा मिसअन्डरस्ट्यान्डिङ छैन।
छैन, मलाई जहाँसम्म लाग्छ, अब म त्यो डेटमा त छुइनँ, तर मैले एज अ सर्फेसियली हेर्दा चाहिँ मलाई त्यस्तो लाग्छ।
जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ, अलिकति फर्मा एक्सपोको बारेमा कुरा गरौँ। मैले चाहिँ यो किन तपाईँलाई जोड्न खोजेको भने यो जुन फर्मा एक्सपो को औचित्य के हो, यसको आवश्यकता, यसको फाइदा?
ओके, एकदम सही प्रश्न छ तपाईँको। यो लाइक हाम्रो कस्तो छ भनेपछि हामीले स्वदेशी उद्योगको बारेमा धेरै कुरा अहिले भन्ने मुखले बोलिरहेको छौँ होइन, सबैजना त सबै ठाउँमा औषधि उद्योगमा गएर हेर्न जानु भ्याउँछौँ, सक्छौँ भनौँ। अब 20-50 जना एकचोटि आउँछ औषधि उद्योग एउटा हेर्छु भने हामी छिर्न पनि दिन सक्दैनौँ, किनभने त्यहाँको आफ्नो प्रोटोकल छ, तरिका छ, त्यसरी एकचोटि हुलु छिराउनु पनि मिल्दैन, किन औषधि उत्पादन भइरहेछ, कि रोकेर खाली बिल्डिङ देखाउनु पऱ्यो, त्यो त भएन होइन, त्यो भएन। ती चिजलाई हामीले जनमानसमा एउटा पोइन्ट भन्दैछ है, त्यसको जनमानसमा हामी त्यहाँ हाम्रो स्वदेशी उद्योगले पनि वर्ल्ड क्लासको औषधि उत्पादन गर्दैछ भनेर हाम्रो त्यहाँको मेसिन, इक्विपमेन्ट, र मेटेरियल, प्याकिङ, एभ्री चिज सबै, किन संसारभरिकै मान्छे त्यहाँ आउँछन् औषधि उत्पादनसँग रिलेटेड, प्याकेजिङ होला, र मेटेरियल होला, मेसिन होला, अरू ल्याबको होला, सबै किसिमको मान्छेहरू आउँछन्। र हाम्रो स्वदेशी उद्योगको पनि स्टल हुन्छ, हामी के के उत्पादन गरेका छौँ, के गर्छौँ, हाम्रो चाहिँ एकअर्काको मिट पनि हो होइन। उनीहरू विदेशीहरू यहाँ हाम्रो आउँछन्, उहाँहरूलाई यहाँनिर उहाँहरूको मार्केट एक्सप्लोर गर्न, एक्सपान्ड गर्न पनि हो। र हाम्रो स्वदेशमा हामी भएको मेडिकल प्रोफेसन या जनमानसमा हाम्रो औषधि पनि त्यत्तिकै क्वालिटी छ, यस्तो यस्तो मेसिनबाट होइन, यस्तो यस्तो इक्विपमेन्टबाट, यस्तो यस्तो ल्याबबाट, यस्तो यस्तो गरेर आउँछ भनेर प्रत्यक्ष देख्न पाइन्छ त्यहाँ पब्लिक जनमानसले प्रत्यक्ष देख्न पाउनुहुन्छ सबैले।
त्यसले चाहिँ तपाईँ पछिल्लो समय नेपालको औषधि उद्योगको विश्वसनीयता बढाउन काम गरेको छ।
एकदम एकदम गर्नै गर्छ, त्यसले गरेको छ। किनभने भनौँ न अब कुन ठाउँमा कस्तो के इक्विपमेन्ट, कस्तो टेक्नोलोजी प्रयोगमा छ, सबै ठाउँमा गएर हेर्न सक्छ। तर जेनरल हिसाबले त्यहाँ जाने भने ती हामीले युज गरिरहेको चिजहरू, हामीले गरिरहेको चिजहरू सबै त्यहीँ देख्न पाउँछ।
अलिकति लास्ट लास्टमा छौँ, प्रोजेक्सन गरौँ न अर्को 5-10 वर्षको नेपालको फार्मा इन्डस्ट्री कुन उचाइमा पुग्छ होला?
अहिलेको स्थितिमा देशको स्थिति यो सबै हेर्दा त त्यति राम्रो त देख्दिनँ, तर अलिकति केही सहयोग भनौँ न गभर्मेन्टको र हाम्रो सबैको उसमा भने फ्युचर चाहिँ राम्रै हुन्छ। किन औषधि हो, मान्छेलाई हामी सबैलाई युज गर्नैपर्छ, जब चाहिन्छ युज गर्नुपर्छ, नभए युज नगरे राम्रो, तर चाहिन्छ भने युज गर्नुपर्छ होइन। किन बाँच्नको लागि, किन आजकल कस्तो छ भने चाहिँ हामी अहिले यो युगमा पहिला पहिला हाम्रो बाजेहरूको पालोमा भनौँ त्यति औषधि युज नगरे पनि त्यति लामो बाँच्थ्यो। आज हामीलाई औषधि सेवन गर्नै पर्छ होइन, हाम्रो लाइफस्टाइल सबै चिजले गर्दाखेरि। अब नयाँ नयाँ रोगहरू यस्तो आइरहेछ, त्यतिखेर पत्ता नलागिकन फ्याट्ट फ्याट्ट मान्छे चाहिँ यस्तो भएर कसरी के भएर गयो गयो भन्थ्यो होइन। अनि आजकल त पत्ता लाग्छ, त्यसबाट हामी बच्न सक्छौँ, बाँच्न सक्छौँ। त्यसको लागि नै औषधि चाहिन्छ होइन। त्यसको लागि युज हुने औषधिहरू यदि स्वदेशी औषधि उद्योगलाई बढावा दिने हो भने हामी अगाडि बढ्नलाई त डेफिनेटली स्पेस छ। नयाँ टेक्नोलोजी, नयाँ प्रडक्ट होइन, समयअनुसार चेन्जेस त्यो हामी अपनाउँदै जाने हो भने अगाडि भविष्य चाहिँ राम्रै देखिन्छ।
अन्तिममा केही छ प्रश्न भन्नुहोला?
अरू विशेष त केही त्यस्तो छैन। अब सबै तपाईँलाई नै विशेष धन्यवाद होइन। अब यत्रो दिनदेखि मैले टाइम दिन पाएको थिएन, सरी फर that. फेरि पब्लिकली भन्दैछु, अघि पनि भने।
मैले नै भने तपाईँ
पब्लिकली चाहिँ भने यहाँ अगाडि इन्टरभ्यूमै। र सबै आज हामी यहाँ मलाई यहाँ त्यसरी तपाईँले सम्झिन सक्ने स्थितिमा प्रभु तपाईँले गर्नुभयो। मेरो सबै भनौँ न इन्टायर एसियन फ्यामिली होइन, मेरो परिवार र जति पनि हाम्रो मेडिकल प्रोफेसनको भनौँ न हाम्रो प्रेसक्राइबर डाक्टर साहबहरूदेखि लिएर हाम्रो केमिस्टहरू, हाम्रो डिस्ट्रिब्युटर स्टकिस्टहरू जतिले मलाई माया गर्नुहुन्छ, सम्झिनुहुन्छ, मलाई चिन्नुहुन्छ या पनि चिन्छ, उहाँ सबैको मायाले गर्दा आज यहाँ छु। उहाँ सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much, sir.
Thank you.